आज मन्त्रालयका सम्बद्ध र हाम्रो समितिका कर्मचारी साथीहरू, अनि हामीले आज यो दोस्रो सिटिङ सामाजिक विकास तथा कृषि समितिको दोस्रो सिटिङमा यो जुन विषादी सम्बन्धी जीवनाशक विषादी व्यवस्थापन सम्बन्धीमा दोस्रो छलफल गर्नुभयो। विधेयकको छलफलको क्रममा अघि बिहानको सत्रमा हामीले सम्बन्धित संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गऱ्यौँ र अहिले सेकेन्ड सिटिङको बैठक प्रारम्भ हुन्छ र हाम्रो कार्यसूची अनुसार यो विषय विज्ञहरूलाई आमन्त्रण गरेर उहाँहरूका सुझावहरू पनि लिने हाम्रो सन्दर्भ छ। अब यो बैठकको कारवाही प्रारम्भ हुन्छ। अब यसलाई कसरी यसलाई अगाडि बढाउँ? अब पहिले उहाँहरूको कुरा सुन्ने कि त्यही त होला नि, होइन?
हो, उहाँहरूबाटै सल्लाह गर्ने
त्यही ठिक होला, होइन? अब यहाँ त्यसमा को को आउनु भएको छ चिनजानी पनि गर्नु।
परिचय गरौँ।
मबाटै सुरु गरौँ है। नमस्कार सबैजनालाई। म शालिग्राम अधिकारी, अहिले बाली संरक्षण प्रयोगशालामा कार्यरत छु। बिहान पनि म यो संशोधन प्रस्तावको सिलसिलामा म मिटिङमा म पनि उपस्थित थिएँ।
सम्पूर्णमा हार्दिक नमस्कार मान्यज्यूहरू। म डाक्टर ग्रीष्म नेउपाने, हाल म पशु सेवा तालिम केन्द्रको केन्द्र प्रमुखको रूपमा काम गर्दैछु र योभन्दा अगाडि करिब 4 वर्ष जति म मन्त्रालयमा योजना तथा नियोजन महाशाखाको महाशाखा प्रमुखको रूपमा काम गर्थेँ र यो इनिसिएसन चाहिँ हामीले त्यति बेला नै गरेका थियौँ।
हजुर, सबैमा नमस्कार। मेरो नाम बेनीबहादुर बस्नेत हो। म यहाँ कृषि विज्ञको हैसियतले चाहिँ आएको छु। अब मेरो ब्याकग्राउन्ड पनि परेन, नेपाल सरकारको सहसचिव, कृषि विभागको सहसचिवबाट रिटायर 34 वर्ष।
ल अहिले
मान्यज्यूहरू सबैमा नमस्कार। मेरो नाम माधव लम्साल हो। म अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइमा कास्कीमा कार्यरत छु। मेरो पद चाहिँ वरिष्ठ बाली संरक्षण अधिकृत हो, यही विषादीसँग सम्बन्धित हो। र योभन्दा पहिला म यो प्रदेश स्थापना हुने ताका मन्त्रालयमै काम गर्थेँ। योजना महाशाखामा बसेर विभिन्न कार्यक्रमहरूमा संलग्न भइयो र त्यसपछि चाहिँ अहिले फेरि यहाँ आउने मौका मिल्यो। हस्, धन्यवाद, नमस्कार।
ल धन्यवाद। अब हाम्रो यहीँ भइयो। अब यसलाई अब यो छलफललाई अगाडि बढाउँ। के भन्दाखेरि विधेयकको कपी त यहाँहरूलाई प्राप्त भएकै छ है। अब हामीले आमन्त्रण गरेको कपी पुगेकै होला यहाँहरूलाई मन्त्रालयबाट। अब यहाँहरूले अध्ययन पनि गर्नुभएको छ यसको बारेमा। अब पुरानो सिनियर पनि धेरै भुक्तभोगी हाम्रो बेनीबहादुरजीबाट यसलाई सुरुवात गरौँ कि जस्तो लाग्यो।
हस् त, धन्यवाद।
बसेरै
ठिकै छ। यो अवसरको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो भूपू कृषि मन्त्री प्लस अहिले चाहिँ यहाँ समितिको सभापतिज्यूले परिचय दिँदा भन्नुभयो, अनुभवी त भन्नुभयो, धेरै अनुभव र अब फेरि यो अनुभव पनि कस्तो रहेछ भने यो सङ्घीय संरचना भन्दा पहिले यो विषादी विक्रेताको जुन हामीले एउटा क्राइटेरिया बनाएका छौँ, 3 दिनको विषादी व्यवस्थापन तालिम लिएको व्यक्तिले एग्रोभेट स्थापना गर्न पाउँछ। एग्रोभेट स्थापना गरेर उसले व्यवस्थापन गर्ने हो, तर त्यहाँबाट बिक्री जुन गरिएको हुन्छ विषादी, त्यो भनेको विषादी हो, औषधि होइन। र त्यतिखेर ख्याल गर्ने पर्ने कुराहरूमा उनीहरूको एक्सपर्टिज हुँदैन र त्यसको कारणले गर्दाखेरि विभिन्न किसिमका घटनाहरू घट्न सक्छन् भनेर यसलाई फोर्सी पनि गरियो। तर सँगसँगै किनभने नेपाल सरकारको त्यतिखेर प्राविधिक सेवा दैलो दैलोमा पुर्याउन सक्ने क्षमता पनि नभएको र कृषि सामग्री आपूर्ति गर्नलाई कृषि सामग्री कम्पनी एक्लैले पनि गर्न नसक्ने अवस्थामा एग्रोभेटहरू भन्ने जुन कन्सेप्ट आयो र उहाँहरू मार्फत यी कृषि उत्पादन सामग्रीहरू not only बेसादी, बिउ बिजनदेखि लिएर अरू अरू पनि बिक्री गर्ने जुन एउटा आधारशिला खडा भयो, त्यो एप्रिसिएटिभ भूमिकालाई रियलाइज पनि गरियो। र अब यसपछि गएर उनीहरूको भूमिका ठुलो छ अहिले, किन कृषि विकास कार्यालय भन्दा त्यतिखेर ज्ञान केन्द्र अथवा विज्ञहरू कम हुँदाखेरि एग्रोभेटमा गएपछि किसानले मलाई फलानाको बिउ चाहियो भन्छ, मलाई फलाना मार्न पऱ्यो, किरा मार्न पऱ्यो, यो औषधि दियो, विषादी दियो भन्छ, त्यो दिने। त्यसले गर्दाखेरि हाम्रो गभर्मेन्ट सिस्टमलाई हल्का निकै भयो, रियलाइज पनि भयो। तर यसको माल प्र्याक्टिसेसहरू नोइङली अननोइङली त्यस्ता माल प्र्याक्टिसेस भए जसले गर्दाखेरि विषादी जनित, अघि हामीले त्यहाँ बाहिर पनि कुरा गरेका थियौँ, जति पनि यस्ता दुर्घटना हुन्छ नि आत्महत्यामा प्रयोग गर्ने भनेको यी कीटनाशक विषादी नै प्रयोग गरेर बढी चाहिँ घटना घटेका छन्, जानेर नजानेर। कतिपय ठाउँमा प्रयोग गर्न नजानेको कारणले गर्दा हातभरि विष लागेको छ, त्यही हातले सुर्ती खाएको देखिएको छ, यतातिर हावा चलेछ त्यतै फर्केर चाहिँ विषादी छरिराखेको छ। यी किसिमका
नमस्कार नमस्कार।
गतिविधिले जुन अप्ठ्यारोहरू पारेको हुनाले आखिर यो एक्टलाई एक्टिभेट गर्न खोजिएको। अरू सबै मैले हेरेँ, अब केन्द्रमा विषादी ऐन 2076 आइसकेको छ। अब त्यसैको उसमा चाहिँ हामीले यही परिप्रेक्ष्यमा प्रदेश सुहाउँदो बनाउन खोजिएको सबै कुरो ठिक छ। र मैले अलिकति थप्न खोजेको कुरो मैले अलि अगाडि बोलेँ है ग्रीष्मजी, अहिले हाम्रो छलफल भएको कुरोलाई मैले पनि टिपेर ल्याएको हुनाले एउटा कुरा हामीले अभिलेख राख्नको लागि कानुनी व्यवस्था गर्नुपर्छ कि जसले अहिलेका हाम्रा रेगुलर विक्रेता भनेको एग्रोभेट्सहरू हो। एग्रोभेट्सले विषादी दिँदा अब उसलाई मानौँ 50 ml चाहिन्छ, 1 लिटरको बोतल पनि भेडाएर पठाइदिया हुन्छ, उसलाई बेच्नु छ, 50 ml पुग्छ। अब विषादी हो, 50 ml छरेर पुगिसकेपछि बाँकी रहेको 950 ml कहाँ राख्ने? विषादी त भण्डारण पनि उत्तिकै जोखिमपूर्ण छ, जति छरिन्छ भण्डारण झन् जोखिमपूर्ण छ। ओभर स्टक किसानको घरमा भयो जसलाई यो कुरो थाहा छैन, र त्यस्तो अवस्थामा भण्डारणबाट हुने जोखिम अनि त्यसपछि कसैलाई रिस उठ्यो बिख खानको लागि उपलब्धता, नजिकै घरैमा उपलब्धता, यसले जोखिम बढाएको छ। र अब हामीले यो विषादीको ऐन बनाउँदाखेरि यो जोखिमलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्ने हो भनेर यसलाई यसको कुन ठाउँमा हामीले करेक्सन गऱ्यौँ, नियम बनाइदियौँ भने यसलाई रोक्न सकिन्छ भन्ने एउटा जुन चाहिँ यो मैले देखेको कुरा जुन यो उल्लेख गरेको पाइँदैन। यो बारेमा जसले बेच्छ बेच्नु पूर्व उसको बाली र क्षेत्रफल यकिन गरेर मात्रै विषादीको मात्रा उपलब्ध गराउने, यो अनिवार्य उपलब्ध गराउने र त्यसको विवरण राख्ने भनेर चाहिँ एउटा व्यवस्थापन गर्ने। त्यो गऱ्यो भने उसले कमसेकम मलाई एक रोपनीमा मैले चाहिँ काउली लगाएको थिएँ, मलाई चाहिँ यो लेमन बटरफ्लाई लायो, काउलीको बन्दा पुतली लायो, के गरौँ हजुर भन्यो उसले, ताकि एक रोपनीलाई मात्रै विषादी रिकमेन्ड गर्न सकोस्, ताकि त्यो छरिसकेपछि उसँग स्टक नरहोस्। त्यस कारण उसलाई सँग त्यो इन्फर्मेसन लिएर त्यसलाई रजिस्टर उसले चाहिँ कमसेकम त्यति अभिलेख राखिदियोस्। यो राख्ने हामीले कानुनी व्यवस्था मिलाउन पाइयो भने केही हदसम्म ठिक हुन्छ भन्ने मेरो एउटा सुझाव थियो यो जीवनादि विषादी प्रयोग सम्बन्धीमा। र दोस्रो कुरो विष हो। विष भनेको विज्ञको सिफारिस बिना जुन चलन छ, हुन त अघि मैले भनिहालेँ, सेवा प्रदान गर्नको लागि असाध्यै राम्रो गभर्मेन्टको सहयोगी बन्यो, तर त्यो सेवा कस्तो खालको भयो भने व्यापारीले आफ्नो इच्छा अनुरूप, अब अहिले त मैले यस्तो घटना त मै कृषि विकास कार्यालयको प्रमुखमा पनि देखाएको छु, थरी थरीका विषादीहरू माइक्रोन्युट्रियन्टसहित प्याकेजै दियो, एउटा न एउटाले काम गर्छ, डायग्नोसिस गर्ने क्षमता त उसँग त हुँदैन। एउटा किसान आयो, उसकोमा लिएर गयो गोलभेडा, अनि देख्यो ऊ त विज्ञ होइन, अनि भन्यो माइक्रोन्युट्रियन्ट पनि लानुहोस्, अनि यो ब्रोड स्पेक्ट्रमको फन्जिसाइड पनि लानुहोस्, इन्सेक्टिसाइड पनि लानुहोस् भनेर हाल्यो। सबै छर्छ, एउटा न एउटाले ठिक गर्छ, ठिक त हुन्छ, तर कस्ट अफ कल्टिभेसन त बढ्यो नि, धेरै खर्च भेटाइदियो उसले, आफूलाई त औषधि विषादी बिकाउनु छ, बिकाइदियो, किनभने उसँग त्यो नलेजै छैन। अब यसलाई अब कसरी त्यो यो के यो मध्यमार्गी बाटो कसरी गर्ने, एउटा सर्भिस प्रोभाइडिङको कुरो, अर्को कुरो एक्सपर्टको एभाइलेबिलिटीको कुरो, अर्को कुरो उनीहरूसँग भएको चेतना, यो तिनलाई मिटिगेट गर्ने किसिमको हामीले सोच्नुपर्ने पक्कै पनि हुन्छ। र विज्ञको मतलब सिफारिस बिना नछर भन्ने हामी कसरी हाम्रो यो कानुनमा व्यवस्था गर्न सक्छौँ? दुरुपयोग सबै कुरो रोकिन्छ, किसान चिटिङ हुनुबाट रोकिन्छ। नत्र भने अहिले चाहिँ एउटा चिज चाहिन्छ, धेरै खर्च गरेको छ, नोक्सानी, किसानको नोक्सानीहरू धेरै भएको देख्छ। मैले एउटा दोस्रो मेरो यहाँ चाहिँ मैले सुझाव राख्न आएँ रेकर्डको। अनि हामी त्यति पनि भन्दैनौँ के विषादीको विश्वसनीयताको पहिचानको व्यवस्था के, किनभने विज्ञ हुँदैन, फेक पेस्टिसाइड्सहरू बजारमा सेल भएको हुन्छ। अझ त्यसमाथि पनि जैविक विषादी त अब त्यो डेड हो कि एलाइभ हो, अब धुलोमा हुन्छ, मानौँ न ट्राइकोडर्मा होइन, एक किसिमको ट्राइकोडर्मा पाउडरमा हुन्छ, त्यो मरेको हो कि जिउँदो हो? अब यहाँ हुन त यहाँ मैले यसो सुझाव हेरेको थिएँ, कमसेकम प्राङ्गारिक विषादी पनि यति पर्सेन्ट बेच्नुपर्ने भन्यो भने रासायनिक विषादी र प्राङ्गारिक विषादी सँगै राख्यो भने प्राङ्गारिक विषादीको जीवाणु मर्छ, किन त्यो त विष हो। हामीले त प्राङ्गारिक विषादीमा त जीवाणु छ त्यसमा त, अब त्यो जीवाणु मारिदियो भने हाम्रो लाभदायक जीवाणु त झन् मर्ने भयो नि। एउटा कुरो त्यो। अर्को कुरो उनीहरूले जुन स्टोरेजमा राख्ने हुन्छ, स्टोरेजको क्षमता यो अनुकूलको छ कि छैन, त्यसरी प्राङ्गारिक विषादी राख्दा त्यसको जीवितपनाको ग्यारेन्टी कसरी गर्ने?
सँगै राख्नु भएन।
सँगै त प्राङ्गारिक र रासायनिक त कुनै पनि हालत विषादी त हो, तर त्यही जीवाणु त्यहाँ छ, जीवाणुलाई विषादीसँग राखिदियो भने त त्यो विषाणुले त विषले त जीवलाई पनि त मार्छ नि।
अघि हामीले गरेको छलफल त विरोधाभास भयो।
हामीले 15% चाहिँ नि अनिवार्य बेच्नुपर्ने।
मैले हेरेँ कि त्यो पछि मलाई क्लिक गरेँ, यो त
यसको अर्थ छ, पछि गरौँला।
होइन, राखौँ। तर अब यसमा के हो भने अहिले मैले सुरुमा भने नि, विषादी बिक्री गर्ने व्यक्तिलाई तालिम दिँदा खानेकुरासँग कति अलग राख्नुपर्ने, त्यस्तै जैविक विषादी र रासायनिक विषादी राख्दाखेरि डिस्टेन्स कसरी हुनुपर्ने, त्यो मेन्टेन गर्यो भने एउटा व्यक्तिले बेच्न पायो, तर सँगै राखिन्छ नि। यहाँ हाम्रो प्र्याक्टिस त त्यस्तो छ, जसको रिजल्ट के हो भने डेड प्राङ्गारिक विषादीहरू किसानकोमा जान्छ, जुन छर्छ छर्छ प्रभावकारिता हुँदैन हो। यिनीहरू गलत प्र्याक्टिस छन्। अब यो चेतनाको अभाव जस्तो लाग्छ, किनेर लाने पनि बिक्री गर्ने पनि, किनभने बिक्री गर्नेको क्वालिफिकेसन भनेको के हो त 3 दिने विषादी व्यवस्थापन तालिम लिएको आधारमा जुन इजाजत पाइन्छ, त्यो इजाजतले त उता पोख्त त भन्न मिल्दैन नि।
3 दिन
जम्मा 3 दिन होइन सर, अहिले अहिले 6 दिन, 3 दिन बढेछ ल।
6 दिन,
अनि यहाँ एउटा देखेको मैले जेटिए प्राविधिकहरू भन्छौँ नि, प्राविधिकले पनि त्यो 3 दिन व्यवस्थापन तालिम लिनुपर्छ कि है सालिम सर?
लिनुपर्छ,
पर्छ, अब यो कुरो यहाँ त्यसरी चाहिँ जेटीलाई तालिम लिनुपर्छ भनेर उल्लेख गरिएछ
सबैले पर्यो। होइन, त्यो त
सबैले सबैले पर्यो, इजाजत लिने
यो र मान्छे आए पनि 6 दिनको तालिम लिन पाइने,
6 दिनको तालिम लिएर जाँचमा पास
हुनु
तपाईँले अघि भनेको यो विक्रेताको कुरा भयो।
हजुर, हो,
हाम्रो जेटिए छ नि, हाम्रो जेटिएलाई त्यो तालिम अनिवार्य छ कि
सबैलाई छ सर। म जस्तो मैले विषादीको पसल राख्नु पऱ्यो पनि मैले पनि त्यो तालिम लिएर
काम गर्ने मान्छेलाई तालिम दिएको छ, त्यो नहुन पनि सक्छ।
होइन, अनि सुन्नु न, यो कुरो पहिला पनि विरोधाभास हो कि मैले मास्टर्स गरेको छु म, अब स्पेसली अझ उहाँलाई शालिगजीलाई भनौँ, उहाँ त प्लान्ट प्रोटेक्सनकै उहाँको मास्टर्स हो, उहाँले पनि विषादी विक्रेता बिक्री गर्न पर्यो भने लाइसेन्स लिनलाई उहाँले त्यो 3 दिन तालिम एटेन्डै गर्नुपर्छ कि।
काम गर्ने मान्छेलाई त नहुन।
यो कुरो नराख्ने हो कि त? किन विज्ञ भनेको के त? विज्ञले पनि त्यही तालिम लिने हो भने त त्यसको भ्यालु भएन। अब जस्तो जेटिएले सिफारिस गर्छ त्यो विषादी विक्रेताले बेच्छ, त्यही जेटिएले त्यो विषादी बिक्री गर्न म व्यवसाय चलाउन चाहन्छु भने उसले पनि त्यो 3 दिने तालिम लिनुपर्छ कि।
त्यो पनि मिले
यो किनभने त्यो योग्यताले स्वतः लिएर आउने चिज, उसले त त्यो कुरो त धेरै पढिसकेको हुन्छ नि, धेरैलाई पढाइसक्यो, विषादी व्यवस्थापन कसरी गर्ने पढाइसक्यो, म पनि प्रशिक्षक भनेको हुन्छ, तर उसले पनि फेरि यो बिक्री गर्नु पर्यो भने लाइसेन्स लिनुपर्छ, 3 दिनले त्यो तालिममा पर्छ, भले ऊ फेल हुँदैन तर प्रक्रियामा जानु पर्यो कि।
धेरै पढाइसक्यो,
उसको जेटिए लाइसेन्सको चाहिँ जुन एउटा सर्टिफिकेट छ नि त, त्यो मोर देन इनफ हुनुपर्नेमा त्यो हाम्रो व्यवस्था छ। खै हामीले हाम्रो प्रदेशमा यसलाई केही परिमार्जन गर्न सकिन्छ कि?
हाम्रो यो कानुनमा त्यो उल्लेख चाहिँ छैन, जुन इजाजत पत्र दिँदाखेरि त्यो ट्रेनिङ 6 दिन भन्नुभयो नि, त्यसको तालिम गर्ने अनिवार्य
त्यो त छ,
छ छ
छ त्यो त केन्द्रीय उसले व्यवस्था गरे
छ नि।
त्यो त अघि नै भनियो, त्यो चाहिँ छ।
बमोजिम नै हुने भनेको हुनाले त्यो व्याख्या गरिरहनु परेन। तर यसमा कुरो के भने प्राविधिकले लिन नपर्ने हो, तर प्राविधिकले पनि लिएपछि मात्रै एग्रोभेट सञ्चालन गर्न पाउँछ। अब मैले भन्न खोजेँ यसको कन्सिक्वेन्सेस केमा भने नि, अहिले त्यो माल प्र्याक्टिसका कुरा आयो नि, हामीले कुरा गऱ्यौँ विषादी कति छर्ने कति के गर्ने, रिकमेन्डेसन गर्दाखेरि एक रोपनीको सट्टा किन हामी चाहिँ बढी चाहिँ विषादी दिने, जसले गर्दा उसलाई स्टोरको प्रब्लम, फेरि भोलि गएर चाहिँ त्यस्ता दुर्घटनाहरू निम्तिन सक्छ।
सुरक्षाको समस्या।
त्योभन्दा त कमसेकम पढेको मान्छे छ, जेठी जेठीले पाएपछि त त्यो कुरो त कम्तीमा भन्दैन नि उसले, उसलाई त यो कुरो त प्र्याक्टिस गरे हुन्छ। त्यो पनि रिटायर्ड जेठी जेठीहरूले राख्ने कुराहरू हुन्छन् र यसमा परिमार्जित गर्नुपर्छ भन्ने मेरो वान सर्ट स्टडीमा। अरू कुरो त नियमका कुराहरू, यो त लागु जरिवाना दण्ड जरिवाना भन्ने कुरा त स्वाभाविक। र एउटा कुरो तपाईँले शालिग्रामजीले भन्नुभयो भन्नुभएन, हाम्रो के भन्ने चलन हुन्थ्यो भने, हुन त अहिले आएर व्यवस्थापन बाली संरक्षण अधिकृतलाई मात्रै विषादी निरीक्षक बनाइनेछ भनेको छ। पहिला त बाली संरक्षण अधिकृत पाइँदैन थियो, जो हुन्थ्यो उसले यसो ट्रेनिङ लिएर आएर त्यो विषादी निरीक्षक बन्न पनि पाइन्थ्यो, होइन शालिग्राम सर? पहिला त्यो थियो, त्यो हाम्रो पुरानो प्र्याक्टिस के। अब तर यहाँ जहिले पनि त्यो विषादी निरीक्षकको कम्प्लेन के आउँथ्यो भने, यो हाम्रो हतियारविहीन इन्सपेक्टर के गर्ने हो, यो हामीलाई कुनै कुनै ठाउँमा काण्ड परे त्यस्ता विषादीहरू पक्ड्यो। हुन त त्यसलाई भनेको छ यो सरकारी वकिल मार्फत यसलाई मुद्दामा जाने भन्ने त यो व्यवस्था त छ, तर पक्रिँदाखेरिको जोखिमपना तराईतिर विशेष गरेर देखियो। हाम्रो अब नवलपुरमा हुन सक्दैन सकिन्न, उनीहरूको सेक्युरिटीको कारणले गर्दा नि विषादी निरीक्षक बन्नको लागि उसले पत्ता लगाउँछ, पत्ता लगाएपछि मुद्दा दायर गर्नुपर्ने हुन्छ। मुद्दा दायर गर्दाखेरि अब हाम्रो माल सिस्टमले थ्रेटनिङहरू आउँछ, यसको लागि उसलाई सुरक्षित कसरी गर्न सकिन्छ भनेर हाम्रो विषादी इन्सपेक्टरका हुने साथीहरूले अलिकति निरीक्षण गर्न जाँदाखेरि अलिअलि डर आएका कुराहरू हाम्रो गोष्ठीमा व्यक्त हुने गर्दथ्यो कि है।
थ्रेट आउनु लाग्यो। थ्रेट आयो।
डराउने भएन, अब केही हतियारवाला छैन, इन्सपेक्टरवाला त उसको त फोर्स हुन्छ। त्यो बिचरा त्यो कृषि प्राविधिक कोही फोर्स हुँदैन, पहलले इन्सपेक्टर हो, पक्रिने अधिकार छ, मुद्दा दर्ता गर्ने अधिकार छ, तर थ्रेटनिङकोमा चाहिँ झ्याप्प गएर चाहिँ आँट गरेर पक्रिन नसक्ने ती व्यवहारिक कठिनाइहरू थिए। र यसलाई कसरी गर्न सकिन्छ यो पनि एउटा विषय हुनसक्छ कि भन्ने मैले चाहिँ सम्मानित
यद्यपि छ।
बस्नुपर्छ, तर ऊ रिलेक्टेन्ट हुन्छ के कारवाही पछाडि उठाउनको लागि। तराईतिर त एकदम धेरै हुँदो रहेछ, पहाडमा धन्न त्यति छैन। ल हजुर, मैले अहिलेलाई यति नै राखेँ।
हस्, धन्यवाद। अब यहाँ कुरा के आयो भने कुरा अनुसार यो यदि अब कानुन त हामी पहिलो पल्ट बनाउँदैछौँ, विषादीलाई हिजो औषधिको रूपमा हामीले जनजीवनमा जानेको होइन, अहिले आएर यसको दुरुपयोग बढी भयो हुनाले यो विषादीतिर कन्भर्ट भएको छ सबैमा पनि। यो जति बुझ्यो त्यति गाह्रो रहेछ कि, झन् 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 यो एकदम जटिल।
यो अत्यन्तै संवेदनशील हो कि।
जस्तो उहाँले एक दुईवटा क्वेसन उठाउनु भयो नि त, अब यसलाई के भने यो कानुनमै हामीले व्यवस्था गरेन भने भोलिको बाटो बन्द हुन्छ फेरि, त्यसलाई कहीँ न कहीँ चाहिँ एड्रेस गर्नै पर्छ। यहाँ दुई तिन किसिमको कुरा छ। अब यसमा मलाई लागेको कुरा अर्को के भने जुन क्षेत्रफलको कुरा गर्नुभयो नि यहाँले, कसले सिफारिस गरेर त्यो विषादी बेच्ने, पसलवालालाई त्यसले जानकारी राखेर विषादी बेचेर त्यो नियमन हुन्छ, उसले ठिकसँग गर्छ भन्ने मलाई लाग्दैन। किनभने म एउटा मेरै उदाहरण बताउँछु। मैले उखु लगाएको खेतमा मेरो लोकल भेटनेरी सप्लायर छ, त्यसले के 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 ल्याएर त्यो विषादी अनि त्यो बिरुवा लाउनुभन्दा पहिले उखु डुबाउने के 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 जसरी कृषिले भने त्यो गर्दा थुप्रै विषादी प्रयोग भयो। ल्याउँदै गर दिँदै गर भने मैले। पछि नारायणघाट गएको बेलामा अर्कै कामले गएको एकजना मैले चिनिया मान्छे यही विषादी सम्बन्धी होलसेलको पसले रहेछ कि, होलसेल बिक्री गर्दो रहेछ। अनि यसो कुराकानी हुँदा यो विषादीको पसल गर्ने रहेछ, तिमीले के हो कुरा भनेको अनि उसको रेट लिस्ट मागेँ मैले। त्यसको रेट लिस्ट मागेर मैले त्यो जुन मलाई भेट दिनेवाला थियो त्यसको लिस्ट मागेको, झन्डै तपाईँको चाहिँ नि 30% भन्दा बढी यसले असुल्याएर रहेछ कि मसँग बढी 100को 130मा बेच्ने गरेर रहेछ कि।
अनि पछि मैले चाहिँ दुईवटाको रेट भिडाएर त्यसलाई राखेर तैँले किन यसो बदमासी गरेको भने यो यस्तो चिज रहेछ, कसैलाई रेट दर भाउ औषधि विषादी भनेपछि अघि पछि नि हामी औषधि किन्न जाँदा जुन एमआरपी लेखा हुन्छ नि, एमआरपी बाहेक तपाईँको चिनेको मान्छे छ भने हरेक पसलेले 20% डिस्काउन्टमा तपाईँलाई औषधि दिन्छ, मेडिकल औषधि कि। भने जस्तो यो विषादी, पशुको औषधि, यो सबैमा मार्जिन यति अथाह छ, अब मान्छेले मेसो पाउने कुरा पनि भएन। त्यस कारणले मलाई के लाग्छ भने अब एउटा विषादी मगायो भने अघि बेनीबहादुरले भने जस्तो 100 ml हुने ठाउँमा उसले 500 ml त भिडायो भिडायो। त्यसको विषय अर्को के हामीसँग टेक्निकल कुरा केही पनि छैन। र एक दुईजना त मैले आफ्नै आँखाले देखेँ, त्यो विषादी छर्दाखेरि सानो घाउमा टचिङ भएको कारणले बिचराहरूले मृत्युवरणै गर्नु पऱ्यो कि त्यो तेल तानिदिएपछि त्यो कुनै औषधि रहेन, दिल्ली पुऱ्याए, कहाँ पुऱ्याए, लखौँ लाख खर्च भयो, आखिरी त्यसले त्यसको साइड इफेक्टले मान्छे मऱ्यो कि। त्यस कारणले यो विषादी प्राप्त उपलब्ध हुनुभन्दा पनि उपलब्धता सामान्य सन्तुष्टि रहेछ मैले बुझेसम्म। यसको प्रयोग पछिको रिस्क जुन छ नि, खाने मान्छेको रिस्क आफ्नो ठाउँमा छ, प्रयोगकर्ताको रिस्क सबभन्दा सुरु इनिसियल प्रयोगकर्ता त किसान भयो। किसान पनि हाम्रो छैन तालमेल काम। अब भोलि व्यापारी आउँछ भने चाहिँ आज बेलुका छर्ने रहेछ औषधि। मेरै खेतमा त्यहाँ अब तरकारी उत्पादन हुन्छ, पर्सि टिप्न छ भोलि टिप्न छ भने आज लगेर विषादी छरिरहेको हुन्छ। अनि त्यो काम गर्ने मान्छेलाई मैले सोधेँ कहिले भने लिन आउँदैछ, त्यही भएर छिटो छिटो छरेको भने आज छरेर भोलि बजारमा गइहाल्दो रहेछ।
त्यस्तो छ।
र खासमा यो कुरा के रहेछ भन्नुहुन्छ भने बरु अस्ति एउटा छलफलमा उ भयो कि बरु इन्डियाबाट आएको तरकारी ठिक बासी भएको कारणले 2 दिन 3 दिन पुरानो भएको तरकारी त्यसमा विषादी धेरै खपत हुन्छ। हाम्रो फ्रेस आउँछ नि गाउँको भनेर किन्छौँ नि, सबभन्दा डेन्जर कुरा यो रहेछ मैले बुझेको।
हजुरहरूले हेर्नु न, त्यो टमाटर तपाईँले बजारमा गएर त्यो उसमा खात गरेको ठाउँमा गएर यसरी छान्नु त हातमा पहेँलो पहेँलो हरियो हरियो आउँछ, थोरै त्यो बिख लगाएको हातमा।
अनि लगेर फ्रिजमा राखिदिनु, भोलिपल्ट त्यसै दिन खानुभयो भने खाइयो, भोलिपल्ट त्यो काम लाग्छ। भन्नाले यसको गम्भीरता अचम्म छ। अब तपाईँहरूलाई यही भएर एक्सपर्टिजम चाहिन्छ यसमा भनेको। अब यो कहाँ कहाँ के थप्नुपर्छ त्यसको लागि हामी ओपन छौँ। अहिले यो फाइनली गरेर हामी बसे होइन, तपाईँहरूको ओपिनियन कहाँ यसलाई यो कानुनको कुन दफामा कुन बुँदामा राखेर यसलाई नियमन कसरी गर्न सकिन्छ। प्लस के भने एउटा कुरा त किसानको जग्गाको इस्टिमेट नगरेसम्म जस्तो डाक्टरको प्रिस्क्रिप्सन अब हाम्रो कृषिले दिनु पऱ्यो कि कृषिको प्रिस्क्रिप्सन हाम्रो नगरपालिका गाउँपालिका स्तरमा पनि त कृषिको विङ छ नि त, त्यसले गएर मेरो खेतमा हेर्नु पऱ्यो। मैले 10 कट्ठा तरकारी गहुँ लगाएको छु भने मेरो खेतलाई यति विषादी चाहिन्छ भने उसको प्रिस्क्रिप्सनमा त्यो चाहिने त्यो एग्रोभेटले बेच्नु पऱ्यो कि कहीँ न कहीँ त यसलाई नअल्झाउने हो भने। अब हाम्रो कस्तो भने हुप्सेकोट गाउँपालिका छ एउटा, त्यो वार्ड नम्बर 1 भन्ने जुगेपानीको 50जना क्यान्सरको बिरामीको आइडेन्टिफाई भयो। तरकारीमा बम्पर तरकारी लगाउने ठाउँ, पछि केन्द्रदेखि आएर जिल्लादेखि प्रदेशदेखि यो किन यस्तो भएर हल्ला मचाएपछि अहिले 2 वर्षदेखि टोटल रासायनिक मल ब्लकेट गरिदिए, नयाँ रोगी देखिया पनि छैन। अहिले बल्ल तपाईँको त्यो फेरि विषादी न्यूनीकरण गर्नलाई पनि कहाँ धेरै टाइम लाग्दो रहेछ नि, एकपल्ट युज गरे त त्यो त्यसको भाइरस त भइरहँदो रहेछ, 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्दो रहेछ। अब अहिले फेरि रिस्टार्ट गरेका छन् अहिले यो जैविक विषादीबाट अहिले मान्छेहरूमा त्यस्तो साइड इफेक्ट देखिएको छैन। त्यही कारण इन प्र्याक्टिस हामीले देखाएको छौँ मैले प्र्याक्टिकली पनि। त्यस कारण अब यसलाई कसरी कानुन बनाउँदै गर्दा के हो भन्दाखेरि अब हुन त कानुन भने समय सापेक्ष परिमार्जन संशोधन थप गर्दा हुँदै जाने यसको प्रक्रिया नै हो। र पनि यो पहिलो वर्ष हामीले पहिलोपटक इन्डोर्स गर्न लाग्यो हुनाले अब कतिपय कुरा हामीलाई यो सङ्घीय कानुनले पनि कपी पेस्ट गर्नुपर्ने पनि हाम्रो बाध्यता रहेछ। अघि एउटा फिल गरिहाल्यौँ हामीले, त्यो कानुनबाट बाध्यनी गरेर हाम्रो कानुन मान्ने छैन। र पनि म्याक्सिमम् हामीले प्रयास कहाँनिर के गर्न सकिन्छ, मलाई लाग्छ के भने बेनीबारजी लगायत यहाँहरूलाई मेरो सुझाव के छ भने यहाँहरूले रिटर्नै दिनु पऱ्यो हामीलाई। यो छलफलको हिसाबले मात्रै नोट गरेको भरमा यो कहाँ इक्विपमेन्ट गर्ने, कहाँ कुन दफा पुर्याउने, पछि अनि हाम्रो सचिवालयले यसको वर्कआउट गर्छ, यहाँहरूको तर्फबाट रिटर्न आओस् भन्ने मैले आग्रह गरेँ
पर्ची दिएर नि
ठिक छ, तर छिटो आओस्।
है। छिटै जति सक्यो चाँडो त्यति। ल अब अगाडि बढाउँ।
मैले एउटा अलिकति थोरै मात्र राख्छु मैले। सभापतिज्यू, बाँकी सदस्यदेखि र विज्ञ साथीहरू, र एउटा समस्या चाहिँ के बन्यो भन्दाखेरि अहिले छलफलले पनि हामीले त अपेक्षा गरेका थियौँ अब सङ्घीयता, किन ल्याइयो त भन्दाखेरि अब अलि माथि माथि सीमित रहेका, अझ यसरी भन्दा नि हुन्छ, विज्ञ विशेषज्ञ भने त माथि मात्रै सीमित, केन्द्रमा मात्रै सीमित। अब यसलाई चाहिँ कमसेकम गाउँसम्म पुर्याउनु भन्ने मतलब यी सबै सेवाहरू स्थानीय तह मार्फत गाउँ गाउँ पुर्याउनु। अब प्रदेश मार्फत गाउँ गाउँ त पुग्दैन, होइन, अब स्थानीय तह मार्फतै पुर्याउनु र यस्ता कार्यालयहरू, यससँग सम्बन्धित कार्यालयहरू अब चाहिँ पालिकामै लगेर जोड्नुपर्छ भनेर पनि हामी छलफल गरे हो। अब त्यो नभए हामी आफै प्रदेश पनि जिल्ला कार्यालय खोल्ने भएन, होइन, त्यो जिल्ला हटाउने भने हो, अब जिल्ला बनाउनेतिर गयौँ क्या कुरा सामाजिक कार्यालय भनेर खोल्यौँ नि त, होइन, प्रदेशले खोलियो, मैले त्यसो विरोध गरेँ हौँ, यो गलत भयो, खोल्ने भने पालिका खोलो, नभए एउटै पालिका सकिन्न भने दुई तिनवटा पालिका कभर गर्ने गरेर गरौँ। अब विशेषज्ञ सेवा तल लान सकियो। यो कुरा छ नि अहिले हामी जुन चर्चा गरेर यो कुरा हल हुन्छ, होइन, किन विज्ञबाटै विशेषज्ञबाटै ले प्रेसक्रिप्सन पाउँछ किसानले, लिन्छ नि, नभए त उसले कहाँ जाने खोज्नु, होइन, एउटा समस्या अब त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ अब अर्को ख्याल गर्नुपर्ने यो बेला के रहेछ भन्दाखेरि के त हामीले विज्ञ सेवा त्यहाँ दिन सक्नु पर्यो। विज्ञ सेवा दिन स्थानीय तहमा गाउँ गाउँमा, होइन, अथवा खेतबारीमै विज्ञ सेवा विशेषज्ञ सेवा उपलब्ध गराउन नसक्दा कसरी गर्ने, होइन, अब सरकार यो कुरालाई पनि अब ख्याल गर्नु पर्ला। अहिले हामी सकिरहेको छैनौँ। अब एउटा यो, अब अर्को कुरा यो चाहिँ एउटा चाहिँ के गर्नु पर्ने भयो भन्दाखेरि तल चाहिँ अब एउटा अभियानकै रूपमा चाहिँ कृषि समितिले सचेतना अभियान नै सञ्चालन गर्नुपर्ने भयो। अब तपाईँहरूलाई अहिले हजुर चर्चा गर्नुभयो, अब म तपाईँ युद्धकालको कुरा गर्छु। युद्धकाल आएर डाँडामा पिना र गुन्द्रुक खाँदा गएर हरियो केही नपाउनु, जनता हरान, अनि कहिलेकाहीँ याम्पा झर्थेँ म, याम्पा थुप्रै हरियाली हुने थाहा छँदैछ तपाईँहरूलाई, याम्पा भनेपछि झर्थेँ त्यहाँ चाहिँ अब हरियो तरकारी हुने, हरियो तरकारी खान पाइने भनेर झर्थेँ क्या बेला बेला। अब हरियो तरकारी खानु पाउँदा खुसी हुन्थ्यो। त्यहीँ घर भएको हेर्नुहोस्, अहिले ती लायन्स क्लब आदि केमा काम रामप्रसाद भट्ट चिन्नुहुन्छ होला तपाईँले, चितवन गएर बसेका छन्, याम्पाकै मान्छे हो। एक दिन म लुक्दै छिर्दै अब भरतपुर निस्किनु पर्ने भयो, त्यताबाट क्रस गर्नुपर्ने भयो। अब घरलाई बोलाउनु भने त उसैलाई बोलाएँ, अनि मोटरसाइकल लिएर आयो, अनि उसैले आफ्नै घरमा लगेर राख्यो। अनि कुराकानी हुँदै गएपछि अब कुराकानीमा आयो, कहिलेकाहीँ याम्पा झर्छु, हरियो तरकारी खान नि याम्पा झर्ने गरेको छु भनेपछि ए दाइ नखाउ क्या नखाउ, त्यहाँ त्यो याम्पाको तरकारी नखाउ त मर्छौ भन्छ क्या, हुन्छ नि। भने त्यति धेरै विषादी प्रयोग हुन्छ भन्ने कुरो त्यो भने जनयुद्धकालमा हो, मतलब अब 62-63 भन्दा अगाडिको कुरो हो कि। भनेपछि अब त्यहाँ त अब अस्ति त्यो गण्डकी गाउँपालिकाको निस्कियो, गोर्खाको गण्डकी गाउँपालिकाको प्रचार भयो, होइन, त्यहाँ चाहिँ त्यो खण्डन त गरे बिचरा त्यहाँको पालिका अध्यक्षले खण्डन गरेका छन् गर्न त। अब त्यो चाहिँ के मैले चाहिँ हो भन्ने ठाने क्या, त्यो समाचार आउनु बित्तिकै विषादी त भरमार प्रयोग गरेको छ नि त, होइन। भनेपछि यो जताततै छ हेर्नुहोस्। र अर्को कुरो यही कुरा झसङ्ग हुने कुरा छ नि त, जस्तो म चाहिँ झसङ्ग भएको मान्छे हो। अब विषादी घरमा हुन्छ, केटाकेटी हुन्छ घरमा, होइन। अब मान्छेहरूको अब अरूकै पनि मनस्थिति विभिन्न बेलामा चेन्ज भइराखेको हुन्छ, होइन। विषादी त्यहीँ घरै त्यहीँ छ भनेपछि यसले सुसाइडको जुन बढिरहेछ नि त, यो त हामीले देखिरहेको छौँ, एकदम सचेत मान्छेहरूले चाहिँ विषादी प्रयोग गरेका छन् त्यहाँ।
इजिली एभाइलेबल
अब भनेपछि यसलाई कन्ट्रोल गर्ने कुरा पनि त्यसरी यो एउटा सचेतना अभियान सञ्चालन गर्ने कुरा कार्यक्रम हुन्छ, यो मन्त्रालयले कार्यक्रममा राख्दा पनि हुन्छ, होइन, पालिकाहरूले कार्यक्रममा राख्दा पनि हुन्छ, यसमा अलिक प्रेरित पनि गर्नुपर्ने भयो। अब यसमा पनि हामीले काहीँ केही व्यवस्था मिलाउनु मिल्छ भने यो पनि राखौँ भन्ने लाग्छ है, मेरो सुझाव चाहिँ तपाईँहरूले मिलाइदिनु।
ल अगाडि बढौँ त।
म बोलौँ। मान्य सभापति, मान्य धेरै कुरा हाम्रो बेनी सरले राखिसक्नु भएको छ। खास सर हेर्दाखेरि अरू त समग्रमा हुने विषयवस्तुहरू हामीले समेट्ने विषयवस्तुहरू भइहाले र सङ्घीय ऐनसँग मिलाउने कुराहरू पनि भए। त्यो बाहेक चाहिँ एक दुईवटा यहाँ देखिएका कुराहरू जस्तो सङ्घीय ऐनले नै हाम्रो निरीक्षक तोक्न सक्ने भनेर प्रदेशमा दिएको छ अधिकार।
तर त्यो निरीक्षकले यहाँ काम कारवाही गर्न पाउने अथवा मुद्दा हाल्ने भनेर छैन। सङ्घीय निरीक्षकले मात्रै मुद्दा तहकिकात गर्न पाउने, हाम्रो यहाँको निरीक्षकले चाहिँ केही त्यो विषयमा बोलेको छैन।
हाम्रो कानुनले बोलेको छैन, यो मस्यौदाले बोलेको छैन,
होइन, सङ्घीय कानुनले
सङ्घीय कानुनले बोलेको छैन।
सङ्घको कानुनले
सङ्घीय कानुनले खालि निरीक्षक प्रदेशले तोक्न सक्नेछ भन्ने कुरा चाहिँ बोल्यो।
भनेको छ।
यसमा चाहिँ अब केही कुराहरू छ जुन चाहिँ काम कारबाही जस्तो कारबाही, दण्ड, जरिवाना, कैद सजायका कुराहरू मुद्दा तहकिकात गर्दाखेरि फेरि सङ्घीय निरीक्षकले मात्र गर्न पाउने भनेर सङ्घीय ऐन अनुसार भनेपछि निरीक्षक तोक, निरीक्षक तोक। अब काम कर्तव्य हामीलाई यहीँ तोक्नुपर्ने यसले छ र तोकिएको पनि छ। कहिलेकाहीँ अब जेलै हाल्नुपर्ने कसुर भयो पोखरामा अथवा स्याङ्जामा अथवा हाम्रो गण्डकी प्रदेशमा सङ्घीय निरीक्षक अवस्था नभएको उसमा त्यो ब्रिजिङ कसरी हुन्छ भन्ने कुरा हाम्रो यसमा यहाँ ड्राफ्टमा छैन होला जस्तो लाग्छ मलाई। त्यो ब्रिजिङ अब गर्न मिल्ने हो कि होइन एउटा त्यो पनि गर्नु पर्यो। र चाहिँ यहाँ भएका कुराहरू निरीक्षकले सङ्घीय निरीक्षकले हस्तान्तरण गर्ने हो कि अथवा यसैले हामीले फेरि कतिसम्म काम दण्ड जरिवाना गर्न सकिने हो त्यति मात्रै गरेर सङ्घीयभन्दा फेरि कम बढी त्यो हुने हो कि भन्ने त्यो मिलाउन पर्ने देखिन्छ। दुईवटा निरीक्षक बिचको ब्रिजिङ गर्ने कुरा चाहिँ हामीले खोलिदिनुपर्छ होला, एउटा त्यो कुरा छ।
कैद सजायको भन, कैद सजाय प्रदेशले गर्न पाउने कि होइन, मैले गरेको कन्फ्युजन
अर्को हामीले चाहिँ सधैँ हामीले फ्रेस तरकारी फलफुलमा मात्रै ध्यान गएको छ। एउटा घटना म बताउँछु। म काठमाडौँमा बस्दाखेरि
मैले कन्फ्युजन
दाल चामलको व्यापारी हुनुहुन्थ्यो मेरो घरबेटी। घरबेटीले ल्याएर एउटा विषादीको बट्टा म भर्याङबाट उक्लिँदै गर्दा झर्दै गर्दा देखेँ। अनि दिदी यो के हो भनेको त्यहाँ उसमा हाम्रो गोदाममा छर्नलाई राखेको हो भन्नुभयो। भनेपछि ओहो यस्तो त गर्नुहुन्न, अबदेखि नछर्नु होला भन्ने चाहिँ मैले गरेँ। हाम्रो ध्यान चाहिँ खालि फलफुल तरकारी फ्रेसमा किसानले बाहिर छरेकोमा छ। त्यसो भएर ठुला ठुला भण्डार गोदामहरूमा पनि हाम्रो ध्यान जान अति जरुरी छ, त्यो एकदम आवश्यक छ। हामीले थाहा नपाई चाहिँ त्यहाँ धेरै विषादी प्रयोग भएको त्यो निश्चित नै छ, किनभने स्टोर ग्रेन पेस्टहरूमा त्यो प्रयोग भएको छ, तर हाम्रो धेरै ध्यान चाहिँ गइसकेका छैन। त्यो पनि अब निरीक्षकले निरीक्षण गर्ने सन्दर्भमा त्यो खुलाइदिने हो कि अथवा नियमावलीमा आउला कि के आउला, त्यो भयो भने अलि सचेतनाको हिसाबले पनि जान्छ। एउटा कुरा त्यो पनि खुल्न पर्ने जस्तो देखिन्छ। अर्को बेगनको मैले मानौँ भेटनेरीसँग सम्बन्धित हाम्रा विषादीहरू अथवा बेगन जुन हामीले उसको लागि छर्ने त्यो लक्ष्मण रेखा, बेगन स्प्रे अथवा लक्ष्मण रेखा भनेर हामीले त्यो चक छ नि,
बेगन स्प्रे
चक
त्यो यसले हाम्रो त्यो विषादी हो भनेर त हामीले खुल्याएका छौँ परिभाषामा।
साङ्लालाई
त्यो त त्यो लक्ष्मण रेखा त हाम्रो किराना पसलमा पनि पाइन्छ, हाटबटेन स्टोरमा पनि पाइन्छ,
हामी
प्रयोग फेरि भान्सामा गरिन्छ,
सुपर मार्टमा पनि पाइन्छ, गएर सिधै छर्ने भान्सामा हो।
भान्सामा गरिन्छ।
त्यसो भएर यो चाहिँ गम्भीर विषय हो। हामीले यसलाई चाहिँ कसरी एग्रोभेटमा मात्रै राख भन्न पनि सक्ने अवस्था छैन बेगनलाई। अब यसलाई कुनै विधिबाट कसरी फेरि इजाजत लिएर हरेक ती सुपर मार्केटहरू अथवा किराना पसलहरू इजाजत लिएर गर भन्न सक्ने अवस्था पनि छैन। भनेपछि यसलाई अब मध्यमार्गी जो हाउस होल्ड पेस्टिसाइड भनेर हामीले भन्छौँ तिनीहरू, अथवा कहिलेकाहीँ भेटनेरीका मात्रै औषधि भनौँ, औषधि पनि र त्यहाँ भेटनेरीसँग सम्बन्धित विषादीहरू पनि प्रयोग भएका हुन्छन् र तिनीहरूलाई पनि फेरि विषादीको यो मापदण्डभित्र पनि पर्ने, परिभाषाले पनि समेट्ने, फेरि तिनलाई पनि हामीले चाहिँ इजाजत पत्र यताउता ती प्रक्रियाले नसमेटिएको देखिन्छ। हो त्यसलाई कसरी प्रयोग गर्ने, कसरी त्यो बिचको मिडल पोइन्ट भनौँ न कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले खोलिदिनुपर्छ जस्तो लाग्छ। अर्को एउटा बेगन त झन् त्यो विषादी नै होइन, झैँ प्रयोग गर्छन् मान्छेले।
बेगन धेरै नै
यसैमा मैले सानो कुरा थपेँ सरहरूलाई, यसैमा सानो कुरा थपेँ।
हो त।
मेरो एकजना आफन्तले मिल चलाउनु हुँदो रहेछ। त्यो मिलमा चाहिँ एउटा चामल चाहिँ रियल बासमती नै आउँदो रहेछ, रियल बासमती आउँछ, तर त्यो स्टाइल त्यही बासमतीको चामलकै स्टाइल सेम त्यही, तर कस्तो मान्छेलाई नसुँगी लान्न नि त चामल त, अधिकांश महिलाहरूले त किन्न गए नि, बोरा किन्न गए चामलको गन्ध सुँघेर मात्रै लाने चलन छ नि त। एउटा चाहिँ रियल बासमती पाइँदो रहेछ, त्यो अलिअलि बसाउँदो रहेछ, त्यो पखाल्दा पनि बसाउने, पकाउँदा पनि बसाउने हुँदो रहेछ। एउटा बासमती चाहिँ कस्तो हुँदो रहेछ भने त्यो स्प्रे गरिएको हुँदो रहेछ कि त्यसलाई त्यो स्प्रेमा चामललाई स्प्रे गरिएको हुँदो रहेछ, स्प्रे गरिएको हुँदो रहेछ।
होला, ठिक भन्नु।
त्यो स्प्रेमा चाहिँ त्यो विषादी नै हो है। त्यो स्प्रे किन यस्तो गरे, कहाँ दिदी व्यापारै हुँदैन, थुक्क मरा मैले यसरी भने किन त्यस्तो गर्ने, नगर न बरु थोरै खान, भनेको दिदी कम्पिटिसनको यात्रामा दिदी यो नगरे सुखै छैन भनेर भन्यो। अनि गर्दा गर्दै त्यहाँ म बस्दा बस्दै अर्को त्यही बासमतीमै यसमा किन हालिस् त, यो त बास्ना अलरेडी आएको छ भनेर भनेको। उसले के भन्यो भने जति आउन पर्ने हो यो जेठो बुढोको गन्ध जति आउँछ नि त माथिल्लो तल माथि ल्याएको लोकलको जेठो बुढो र यहाँ तल बजारमा किनेको लोकलको जेठो बुढो त्यहाँ चिसो पानी बगेको हुन्छ, त्यो जेठो बुढो अटोमेटिक नै त्यसको गन्ध फरक ढङ्गसँग आउँदो रहेछ। मैले यही पोखरा भनेपछि प्रयोग गरेँ, तर यहाँ तल फाटोमा लागेको जेठो बुढाको चाहिँ गन्ध कम आउँदो रहेछ। अनि उसले चाहिँ के गर्यो भने माथिको जेठो बुढो चाहिँ सिलप्याक गरेर पठाइदियो चिसो पानीको सिलप्याकलाई। अर्को जेठो बुढोलाई तल फाटामा छरेको जेठो बुढोलाई यही पोखराको वरिपरि छरेको जेठो बुढोलाई चाहिँ उसले स्प्रे गर्यो। अनि किन स्प्रे गरिस् त भनेको त भात खाँदाखेरि यो र यो केही फरकै छैन दिदी, तर सुँग्दा यसमा बास्ना आउँछ, यसमा राम्रोसँग बास्ना आउँदैन, बास्ना ल्याउनको लागि जेठो बुढालाई छरेको भन्यो। म दङ्ग परेँ, बाबा कसरी खाने त, खाने कुरामा हामीले लिएर आएर हामी सबै अहिले त बेसाउने होला, यहाँ त कोही पनि किनेर गरेर खान्छ, उपति भएको एउटा छैन यहाँ, सबै बेसाएर ल्याएर खाने हो भनेपछि त्यो स्प्रे गरेको भातमा पनि चामलमा पनि स्प्रे गरेको।
रहेछन् भने के हुन्छ?
हजुर रहेछ भने त हजुर गर्नु भएन कि अर्को गरिदिएको त खानु।
स्ट्रेट जवाब हो।
अर्को गर्दा खान्छ नि।
त्यसो भएर बेगन, त्यसो भएर यो बेगनलाई फेरि हामीले बच्चा बच्चीले नि विषादी मान्दैन।
ल हजुर।
कक्रोच आयो भने गर्छ, लामखुट्टे आयो, झिङ्गा आयो भने एकदम त्यो झन् दुरुपयोग हुने अवस्था छ। त्यसलाई पनि हामीले
त्यो कतिको खतरनाक हो त्यो भन्नाले कति त्यसको मात्रा
मात्रा अब यस्तो छ, मात्रा त जति बढी परेको भयो त्यति हुने भयो। खतरा चाहिँ किरा मर्छ भने मान्छेलाई नि असर गरिहाल्छ। त्यो उ त झन् सिधै स्प्रे एरोसोल
नकडाउन इफेक्ट गर्छ क्या, ड्यामेज हाल्यो भने त त्यो झन्
मेरो बुझाइ त के थियो भने एउटाले के लगाइदियो भने यो मच्छर त अब तराईमा धेरै लाग्छ नि त, त्यो भ्याक्सिन छरेपछि अनि त्यसको गन्ध आइसक्यो, अझ ढोका लाएर एकछिन राख्नुपर्छ, छिटो मर्छ भन्ने। किन यो मान्छेलाई असर गर्दैन भन्दा यो हड्डी हुनेलाई असर नगर्ने केमिकल हुन्छ।
क्या मजा त्यो
त्यो के भ्यागन के मच्छरको छ नि।
हो, त्यो त सबैमा छ नि त यो त्यो धारणा। किन भन्दा त्यसमा त्यो साइपरमेथ्रिन भने अर्को विषादीमा जे परेको हुन्छ त्यही हो, त्यसको फर्मुलेसन मात्रै एरोसोल भनेर गरेको हुन्छ। उसले किराले धेरै ठाउँबाट सास लिन्छ र त्यसलाई छिटो हुने हो। असर चाहिँ हामीलाई पनि किरालाई जत्तिकै गर्छ। एरोसोल हो, अझ
अर्को कुरा त्यो उता विदेशतिर किनेर लिएर आएको सामानमा कहिले त्यो कपुर जस्तो यस्तो हालेर आएको हुन्छ।
ए त्यो त अब्जर्भर, मोइस्चर अब्जर्भर हो त्यो, सिलिकनहरू।
अब्जर्भर हो नि त। सेम चामलमा पनि त्यही हालेर आएन।
गर्ने
त्यो के बमोजिम भन्ने कार्यहरू गर्ने।
त्यो पञ्जीकृत नभएकालाई व्यवस्थापन गर्ने भन्ने मात्रै बुझाउँछ कि भनेर फेरि अलि कन्फ्युजिङ होला। त्यो नै तोकिदियो भने अलि बलियो बेनी सरले
अवरोध मेन कुरो अवरोध हो। अवरोध गर्नेलाई नि कसुर मान्यो भने त कसुर
एउटा
नभए भने डराउनु भयो नि।
त्यो ठिक छ होला। अर्को अब यो तत्काल सजाय गर्न सक्ने भन्नेमा हुन त शालिग सर थियो, मैले यो सूर्यको किरण हामीले कहिलेकाहीँ हाम्रा एग्रोभेटका उहरू अलि भित्र गोदाम त त्यस्तै नै छन्, निरीक्षण गर्न जाँदाखेरि ठ्याक्कै यही अनुसार भएन भने कारवाही नै गर्नुपर्ने। अब सूर्यको किरण पर्ने भन्ने हो कि नपर्ने भने कस्तो यो
सोझै नपर्ने हो, स्याडो हुनु पर्यो,
प्रत्यक्ष नपर्न पर्ने भन्न खोजेको हो नि। यो हो, त्यो भयो त ठिक छ, त्यसमा उ भएन। अर्को त्यही अब निरीक्षकले हाम्रो प्रदेशले नियुक्त गरेको निरीक्षकले माथिसँग कसरी ब्रिजिङ गर्ने भन्ने कुरा त्यो गर्न सकियो भने अहिले
व्यवस्था के छ त्यो सङ्घीय कानुनमा के उल्लेख छ? त्यो निरीक्षकको कुरा छ।
त्यसमा यस्तो व्यवस्था छ, सङ्घीय सरकारको कर्मचारीलाई नेपाल सरकारले निरीक्षक तोक्न सक्ने, प्रदेश सरकारले पनि निरीक्षक तोक्न सक्ने, तर मुद्दाको तहकिकात र मुद्दा दायर गर्ने अधिकार चाहिँ सङ्घले तोकेको निरीक्षकलाई मात्रै हुने, प्रदेशले तोकेको निरीक्षकलाई नहुने अथवा प्रदेश सरकार मात्र।
त्यो अघि हाम्रो त्यो क्षतिपूर्तिको विवरण तयार गर्ने त्यो समिति छ नि, त्यो पनि त्यही हो। त्यसो भए क्षतिपूर्तिको चाहिँ नि हामीले चाहिँ
छलफल भएको थियो।
यसमा अलिकति
म अलिकति राख्नु सजिलो। यो अब यहाँ चर्चा भइहाल्यो। अब हाम्रो प्रदेशले हामीले अब सुरुदेखि कानुन जो बनाउँदै आयौँ, एउटा निकै चर्को सङ्घर्ष यसैमा छ। यो कानुन किन बनाउनु, हामीले त्यसै सङ्घर्ष गरे हो नि। कानुन बनाउने भएपछि होइन, कानुन बनाउने अधिकार हामीलाई हुने, तर दण्ड सजायको चाहिँ कानुनमा दण्ड सजायको व्यवस्था पनि छैन भने त्यो के कानुन हो?
दण्ड सजाय चाहिँ हामीले तोक्न नपाउने होइन। जस्तो अब यहाँ कुरा आइहाल्यो, यही विषादीको कृषककै सन्दर्भमा आयो, डिएफआईको कुरा गरौँ, वन अधिकृतको कुरा गरौँ। उनको कुरा के हो त भन्दाखेरि अब वन अधिकृतहरू हामीले परिचालन गरेका छौँ वन मन्त्रालय मार्फतै। तर कुरा के रह्यो त भन्दाखेरि त्यो अभियोजन, यो अभियोजनको कुरा, अभियोजनको हक चाहिँ उसले सङ्घको प्रयोग गर्ने हो क्या। अहिले पनि डिएफआईको कुरा कसैलाई मुद्दा दायर गर्नु पऱ्यो भने उसले सङ्घको अधिकार प्रयोग गरे हाम्रो होइन, हाम्रो कानुनले। त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि पापमा यस्तो त कानुन त हुँदैन त, दण्ड सजाय पनि नहुने पनि कानुन हुन्छ त भनेपछि हामी छलफल गर्दै गर्दै जाँदाखेरि हामीले के गर्यौँ त, एउटा तपाईँलाई याद दिलाउनु पऱ्यो, हिजो कानुनमा थियो नि त। अब त्यहाँ के गर्यौँ त भन्दाखेरि प्रशासनिक दण्ड सजाय चाहिँ हामीले उल्लेख गर्ने होइन। अब यो मुद्दै अभियान अदालती आदि प्रक्रिया चाहिँ अब त्यही यहाँले ब्रिजिङ गर्नुभयो, त्यही जोडेरै गर्नुभयो, अब एउटा भने जाने भनेर हामीले प्रशासनिक कारबाही, प्रशासनिक दण्डको सम्मको व्यवस्था कानुनमा गरेका छौँ। सबै कानुनको कुरा त्यही हो।
प्रशासनिक दण्ड भनेको
के हो त?
अब सामान्य अब चाहिँ अब उपस्थित गरेर सामान्य जरिवाना तोक्ने होइन, त्यस्तै मुद्दै गर्दा
तारिक लाग्ने
मान्यज्यू, म त्यसमा थोरै
अदालती मुद्दा बाहेक
मान्यज्यू, मैले थोरै थपेँ ल। अब पहिला पहिला हामीले जब 75-76मा त्यो गर्दै आयौँ नि, त्यो गर्दाखेरि यस्तो दुविधाहरू भए, हामीले पनि पटक पटक डिस्कसन गऱ्यौँ। 77मा सङ्घ प्रदेश स्थानीय तह अन्तर समन्वय चाहिँ जो के अरे समन्वय र अन्तर सम्बन्धको ऐन आयो, त्यो ऐनको दफा 7मा स्पष्ट लेखिदियो है। त्यो ऐनको दफा 7मा चाहिँ फौजदारी अभियोग र अरू सबै चिज चाहिँ सङ्घकोबाट हुने र अनि तर एउटा प्रतिबन्धात्मक वाक्यांश राखेर तर चाहिँ त्यो दफामा जे जे कुरा लेखिएको भए पनि प्रशासनिक दण्ड जरिवाना मात्रै चाहिँ प्रदेश र स्थानीय तहले गर्न पाउने, अब अरू सबै चाहिँ यो कैदसँग त्यो भनेको कैदसँग सम्बन्धित सजाय भनेको चाहिँ सङ्घकै हो भनेर त्यो अन्तर सम्बन्ध ऐनमा पनि उल्लेख गर्दै
कैदसम्म ठिक।
भनेपछि हामीले गर्ने के हो?
हामीले प्रशासनिक जरिवाना मात्रै लगाउन सक्छौँ, त्यो पनि सङ्घीय ऐन विरुद्ध ऊ नहुने, त्योसँग चाहिँ
त्यो मान्छेले जरिवाना तिरेन भने तपाईँ के गर्नुहुन्छ?
हामी प्रशासनिक दण्डमा परेछौँ कि राउटेको जस्तै छ कि।
अनि त्यसलाई ल्याएर थुनचेक गर्ने, अरू कारवाही हुने गरेर मान्छे
उसले त्यो पनि
थुनचेक गर्ने अधिकार हामीलाई दिएन क्या।
थुनचेक गर्ने अधिकार तपाईँसँग नहुने। रामबहादुरलाई चाहिँ नि 2000 जरिवाना गरिएछ भनेर निरीक्षक कुन कानुनले जरिवाना गर्नु भन्छ उसले? मान्छेले कहाँ टेर्छ? अपराधीले टेर्छ सजिलै।
त्यही हो खास त्यो। अब हामीले जरिवानासम्म त गर्न सकिन्छ नै, जरिवाना गर्ने र अब थुनछेकको लागि चाहिँ
कानुन बनाउने कुरामा यसमा मात्रै होइन कि समग्र कानुन बनाउने विषयहरूमा हामीले, मैले पनि म एउटा चाहिँ कानुनको विद्यार्थी पनि हो, त्यो विद्यार्थीको हैसियतले अध्ययन गर्दाखेरि पनि मलाई चाहिँ त्यो चित्तै नबुझ्ने विषय म मान्यज्यूहरूसँग राख्छु। सङ्घको कानुन बनाएको उसलाई हेर्ने हो भने हाम्रो चाहिँ एउटा विषयमा सङ्घको एउटा, प्रदेशका 7वटा, स्थानीय तहको 753 कानुन बनाउनु पर्ने छ। भोलि कानुनको विद्यार्थीले पढ्न पनि सक्दैन त्यो कुरा कहिले पनि। भनेको सङ्घीय कानुनले त कि सबैलाई गभर्न गर्ने गरेर बनाइदिनु सक्नु पर्यो, होइन भने प्रदेशलाई ठाउँ दिनु पर्यो कि। तर सबै चिज आफू नियन्त्रण गरेर अब फेरि प्रदेशमा हाम्रो सचिवहरूलाई, कानुनकै सचिवहरूलाई भन्यो भने पनि यो सङ्घीय विषयमा सङ्घीय कानुनले गभर्न गर्छ, सङ्घीय कानुन अनुसारै कार्यान्वयन गरेर हामीले यो काम फत्ते गर्न सक्छौँ भन्ने कुरा उठ्यो भने फेरि कतिपय अवस्थामा चाहिँ सङ्घबाटै आएको हुनुहुन्छ कानुनको सचिवहरू पनि कहाँ हुन्छ प्रदेशले आफ्नै कानुन बनाउनुपर्छ भनेर हुबहु डुप्लिकेट गर्न लगाइदिनु भयो है। त्यसरी कानुन बनाउने कुरामा हामीले अगाडि बढ्न नसकेर धेरै दुविधा भएको, दुःख पाएका स्थितिहरू धेरै छन्। हामीले आफ्नो अधिकारका क्षेत्रभित्र पनि त्यो गर्न सकेको
सङ्घीय मन्त्रालयले कानुन बनाए पनि, सङ्घले कानुन बनाए पनि कार्यान्वयन गर्ने उसको विङ त जिल्लामा त हुनु पऱ्यो, पऱ्यो। प्रदेशको कार्यालय छ, त्यो प्यारालाइज गरेर बसेको छ होइन। जस्तो कि भने तपाईँले 5000 जरिवाना गर्नु, जरिवाना त के भने थुनेर पनि त असुल हुने कानुन व्यवस्था छ नि। पैसा नतिर्ने मान्छे जेल बस्छु भन्ने पनि पाइन्छ। जेल बस्ने बसाल्ने तपाईँसँग अधिकार छैन, 5000 उसले तिर्ने, अब के गर्ने त्यसलाई नमस्कार छोड्ने। अनि तपाईँको निरीक्षकलाई गएर टेर्छ त के गर्छ? ऊ जिल्ला अहिलेको जिल्ला समन्वय भयो भने अनुगमन भन्दो रहेछ, अनुगमनको खुब प्रोफाइल बनाउँदो रहेछ, त्यो अनुगमन कसलाई दिने हो, त्यसको राम्रो गरेको पुरस्कार र नराम्रो गरेको दण्ड सजाय कसले गर्ने हो, केही उल्लेखै छैन।
नाम छ अनुगमन।
अनुगमन।
अब यतापट्टि कलेक्सन गर्ने कुरा यो अर्कै महाभारत छ। अब यसलाई यसको निकास के हो त? गृहमन्त्रीले भन्नु नि तपाईँले।
कुरा
अब यस
यसमा शालिग्रामको कुरा आएपछि पत्र सरले भन्नुहुन्थ्यो कि
होइन, शालिग्रामजीले भनिरहनु भएको छ अहिले उहाँ नयाँ आउनुभयो नि।
यहाँ
मैले यो हाम्रो जुन विधेयक छ यो विधेयक सरसर्ती हेरेँ र अरू अघि माधवजीले भनेको कुरा र सरले भनेको कुरामा म त्यसमा सहमत जनाउँछु। र अर्को मैले भन्नुपर्ने, मैले एउटा यस्तो दफा चाहिँ थपै गरौँ भनेर एउटा प्रस्ताव पनि यहाँ दफै लेखेर ल्याएको थिएँ। त्यो चाहिँ केही विषय बेनी सरले पनि कोट्याइदिनु भएको छ र अनि त्यसमा सभापतिज्यूले पनि केही कुरा राख्नुभयो। जस्तै मैले थोरै यो विषादीसँग जोडिएको कुराले गर्दाखेरि चाहिँ म थोरै पुरानो इतिहास पनि उ गर्न चाहन्छु। पहिला हाम्रोमा मुसा मार्ने दबाई भनेर 3 ग्रामको एउटा चाहिँ एल्युमिनियम फोस्फाइडको एउटा ट्याब्लेट आउँथ्यो। हामीले त्यो एल्युमिनियम फोस्फाइड ब्यान गरेको होइन नेपालले मात्र के भने एल्युमिनियम फोस्फाइडको 3 ग्रामको ट्याब्लेट मात्रै ब्यान गरे हो कि त्यो बल्कमा अरू ठुलो ट्याब्लेटहरू बिक्री गर्न पाइन्छ, 3 ग्रामको ट्याब्लेट मात्रै बिक्री गरेको, बिक्रीलाई बन्द गरेको। त्यो बन्द हुँदाखेरि पोइजनिङको कारणले भनौँ न यो विषादी प्रयोग गरेर सुसाइड गर्ने रेट चाहिँ ड्रास्टिकल्ली घटायो नेपालमा, तथ्याङ्कले त्यो पुष्टि गर्छ। भनेको जति कन्सन्ट्रेटेड र इजी फर्ममा सानो 3 ग्रामको ट्याब्लेट खुप्लुको खाएर पानी खाएर निल्दिनु सजिलो भयो, तर त्यति नै बराबरको विष चाहिँ एक गिलास पिउनु पर्ने स्थिति भयो भने त उसले पिउनु सक्दैन नि त, थोरै खाने बित्तिकै एलर्जी हुन्छ, उसका प्रब्लम हुन्छ हजुर
यो त रक्सीको क्वार्टर बनाएको हो।
प्राइभेटको सचिव
है। अनि त्यस कारणले के हो भने हामीले विषादीको रूपमा मात्रै हेर्दाखेरि यसले सोसाइटीको अर्को पाटोलाई पनि हामीले जोडेर हेर्नुपर्छ। त्यो हेर्दाखेरि चाहिँ हामीले यो जुन विषादी विक्रेताको योग्यताको कुराहरू, उसले इजाजत पत्र लिनुपर्ने कुराहरू छ, साथसाथै चाहिँ उसले चाहिँ विवरण राख्नुपर्ने भन्ने व्यवस्था चाहिँ एउटा थप गरियो भने कमसेकम विषादी किन्न को आएको थियो त, आउने मान्छेले उसको जस्तै साउथ इन्डियातिर अहिले अल्कोहलिक ब्रिभरेज किन्नु पर्दाखेरि पनि लाइन लाएर चाहिँ फर्म भर्नुपर्छ कि, कोही कोही मान्छे त्यो फर्म भर्नै देखेर दिक्क मानेर फर्किन्छ
ए कृषि मन्त्री मन्त्रालय कहाँ हो? 2024।
होइन, दिल्लीमा युपीमै छ शराबीका नाम, शराबीका पिताका नाम भनेपछि मान्छे फर्के,
कि छ नाम, शराबीका बापका नाम फर्किन्छ कि।
बाउको नाम नलेखिकन रक्सी पाइँदैन।
त्यो कारणले गर्दा चाहिँ अलिकति विवरण लेख्नुपर्ने,
शराबीको नाम र शराबीको बाउको नाम मरेको बाउको नाम रक्सी किन्नलाई
बापका नाम लेख्नै पर्छ कि फर्म किन्नलाई
फर्ममै भर्नु।
फर्ममा भर्नुपर्छ है।
त्यो त एकदम राम्रो।
मन्त्री नि
अब त्यो कारणले विषादी किन्न जाने मान्छेले पनि आफ्नो विवरण चाहिँ विषादी विक्रेतालाई त्यो विवरण दिनुपर्ने, विषादी विक्रेताले त्यो विवरण राख्नुपर्ने र अनि अघि सरले भने जस्तो उसको चाहिँ बालीको क्षेत्र कति बाली कति क्षेत्रफलमा बाली लगाएको छ र अनि त्यसमा छर्न पर्ने क्वान्टिटी त्यसको मात्रा कति हो त्यो क्यालकुलेट गरेर त्योसँग मिल्दो अथवा त्योभन्दा जस्ट माथिल्लो बजारमा प्याकेजिङ भएर आएको क्वान्टिटीमा कुन क्वान्टिटीमा पाइन्छ त्यो क्वान्टिटीको मात्रै उसले चाहिँ बिक्री गर्ने र त्यो विवरण राख्ने भयो भने पनि अलिकति विषादीको बिक्री वितरणको दुरुपयोग न्यूनीकरणको लागि त्यसले कन्ट्रिब्युसन गर्छ भनेर यो दफा 5 पछाडि अर्को एउटा दफा थप गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ
कति बेला जाने? म पनि जाने। 2:30 बजे।
यो दफा 5 पछि अर्को दफा भन्नुभएको छ है।
है। यो
दफा 5 पछि
योग्यता सम्बन्धी पछि
हजुर
थप गर्ने।
यो ठिक
एउटा महत्त्वपूर्ण विषय त्यो रह्यो। अर्को चाहिँ यो अब यो थपेपछि यसले हामीले दण्ड सजाय र कसुरमा पनि त्यो सम्बन्धित ठाउँमा थप्नुपर्ने हुन्छ, म त्यसलाई लिखित रूपमा म उपलब्ध गराउँछु। त्यसपछि अर्को दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने यो दफा 12 मा छ नि विषादीको यो प्रयोग सम्बन्धी व्यवस्था। अब विषादीको प्रयोग सम्बन्धी व्यवस्थामा दुईटा हामीले चाहिँ यो विषादी भनेको त पशुपन्छीमा प्रयोग पनि हुने हो, कृषिमा प्रयोग पनि हुने हो। जस्तै पशुपन्छीमा अब अहिले कतिपय अवस्थामा जुम्रा किर्ना उपियाँ मार्नको लागि इन्जेक्टेबल फर्महरू पनि आउन थालेको छ, त्यसको प्रयोग बढेको छ। तर विगतदेखि धेरै मात्रामा प्रयोग हुने भनेको चाहिँ विषादी नै हो र खास गरेर साइपरमेथ्रिन ग्रुपको विषादी नै हो। त्यो पनि हाइली टक्सिक ऊ हो। र जुन फार्महरू ठुलो फार्महरूमा चाहिँ नेपालमा पनि बिस्तारै त्यो डिपिङ ट्याङ्कहरू बनाउने कि हामी भनौँ भेडा बाख्राहरूलाई चाहिँ लाइन लाएर एउटा औषध विषादी राखेको पोखरीमा डुबाएर निकाल्ने, अनि निकालेपछि त्यो जुम्रा किर्नाहरू त्यहाँ मर्छ। कम्तीमा पनि वर्षको 2 पटक ठुला व्यावसायिक फार्महरूले त्यो गर्नुपर्छ भनेर सरकारले पनि प्रवर्धन गरेको छ। त्यही डिपिङ ट्याङ्क बनाउने क्रममा पनि कतिपय अवस्थामा गभर्मेन्ट इन्भेस्टमेन्ट पनि भएको छ।
गाईलाई हाल्छ
तर मानौँ त्यो चाहिँ 500 लिटर 600 लिटरको भोल्युममा प्रिपेयर गरेको हुन्छ। प्रयोग गरिसके पछाडि त्यो त डम्पिङ गर्नु पऱ्यो नि त, त्यो प्रयोग पछिको झोल हो
ओ
नष्ट गर्ने
नष्ट गर्नु पऱ्यो होइन। त्यो हजुर त्यही घोप्टाइदिने होइन।
त्यही भएमा घोटाइदियो, भएमा घोटाइदियो।
त्यो कारणले गर्दाखेरि चाहिँ म आफैले धेरै ठाउँमा किसानहरूले अब त्यो पानीको भोल्युम उ गरिदियो, कहीँ कहीँ बगेर गयो, वरपरको घरमा कहिले कुखुरा थियो आएर कुखुरा चर्दा एउटा गाउँमा त एकैचोटि एकै दिनमा एउटै घरको 18-20वटा कुखुरा मऱ्यो भनेर त्यस्ता कम्प्लेन मैले बेला बेलामा सुन्ने गरेको छु है। त्यस कारणले त्यो त पशुपन्छीको प्रयोग भयो। त्यस्तै हामीले बालीमै प्रयोग गर्नलाई पनि ल 25 लिटरको चाहिँ ट्याङ्कमा बनाइएको थियो, 5 लिटर प्रयोग गरेर अथवा 20 लिटर प्रयोग गरिसकेपछि 5 लिटर बाँकी रह्यो भने त्यसको डिस्पोजल कसरी गर्ने है, त्यो डिस्पोजल सम्बन्धी चाहिँ त्यो दफा 12 मा एउटा उपदफा थप गरेर यो दुईटा कुरालाई सम्बोधन हुने गरेर चाहिँ एउटा व्यवस्था त्यहाँ गरिदिनु पर्छ।
हाम्रो प्रचलन त भाँडामा भइन्छ नि त, हाने हाने गरिन्छ नि प्रचलन त।
तर डिपिङ ट्याङ्क बनाएको हकमा चाहिँ
सिद्ध्याउने चलन छ। त्यो मात्राको त कुरै छोडौँ है, मात्रा कसरी प्रयोग गरिन्छ त्यो बारेमा त टेक्निकल कुरोमा घुस्यो भने त झन् यति विकराल छ, टेक्निकल कुरो झन् विकराल छ।
जति सुन्यो त्यति जरा पनि।
र हजुर
तपाईँको मैले यहाँ एउटा तपाईँको छैन, मैले यहाँ एउटा छुट्याएको छु।
त्यस पछाडि अर्को चाहिँ यो उयो अघि माधव सरले भनेको कुरा र सङ्घीय ऐनसँग तारतम्यता मिलाउने कुरामा अब यो हाम्रो ऐनले तोकेको निरीक्षकहरूले चाहिँ यो जरिवानासम्मको चाहिँ गरेर कैद सजाय हुने किसिमको हो भने यो सङ्घीय ऐनले जुन अफिस तोकेको छ, पिपिपिएमसीलाई तोकेको छ, त्यहाँ चाहिँ थप कारबाहीको लागि चाहिँ सिफारिस गरेर पठाउने भन्ने प्रावधान राखेर दण्ड सजायलाई अलिकति त्यो गरियो भने सङ्घीय ऐनसँगको तारतम्यता मिलाउन सकिन्छ कि, त्यो हिसाबमा सोच्नुपर्छ।
दिएको अधिकार पनि त्यति होला नि, त्यहाँभन्दा लिएर
हजुर, अनि त्यो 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 गरियो भने तिनवटा मुख्य कुराहरू यी हुन्, अरू सामान्य एडिटका कुराहरू छ। र अझ एउटा कुरा मैले एउटा भने, यो दफा 4 को उपदफा 8 छ नि, यसमा चाहिँ के भने उपदफा 6 बमोजिम पनि नवीकरण नभएको इजाजत पत्र स्वतः खारेज हुनेछ र सम्बन्धित इजाजत पत्रवालाले प्राप्त गरेको इजाजत पत्र केन्द्रमा फिर्ता गर्नुपर्नेछ भनेको छ नि। उसको खारेजै भइसकेपछि ऊ हामी कहाँ बुझाउन आइरहँदैन कि, नआएपछि के भने हाम्रै केन्द्रले के गर्नु पर्यो भने फलानु फलानुको इजाजत पत्र खारेज भएको छ
आउँदैन।
स्वतः खारेज भयो, स्वतः खारेज
भनेर सार्वजनिक सूचना जारी गर्ने।
सूचना
स्वतः खारेज भयो भने जानकारी गराउनु पर्छ, सूचना।
जाने त्यसरी चाहिँ त्यसरी यसलाई करेक्सन गर्नुपर्छ जस्तो लाग्यो। अरू चाहिँ सामान्य एडिटहरू छ, त्यो म लिखित रूपमा उपलब्ध
मैले एउटा छुट्याएको अहिले मैले भन्न खोजेको कुरो पनि के थियो भने 5मा योग्यता सम्बन्धीमा हाम्रो यहाँ यो प्रष्ट देखिएन क्या। योग्यता के हुनुपर्ने भन्दा पहिलो कुरो नागरिकता प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने, नेपाली हुनुपर्यो पहिला। इजाजत प्राप्त गर्नको लागि कृषि विषयमा कम्तीमा कृषि जेटिए उत्तीर्ण गरेको भन्यो।
हो, मैले सोधेको थिएँ।
अनि गमा खुद्रा विषादी विक्रेता सम्बन्धी विषादीको सुरक्षित भण्डार प्रयोग र बिक्री सम्बन्धी तालिम उत्तीर्ण गरेको, यो विरोधाभास भयो यहाँ के। इजाजत प्राप्त गर्नको लागि कृषि विषयमा कम्तीमा कृषि जेटिए उत्तीर्ण गरेको र उसले तालिम लिएको, तिनवटा यो योग्यता हुनु पर्यो नि यहाँ त।
कर कर होइन, ख र गलाई मिसाएर एउटा बनाउनु पर्छ।
त्यही मैले भनेको यसले एउटा नागरिकता चाहियो, एउटा कृषि पढेको र एउटा तालिम लिएको भन्ने छ नि, यो कि त मिसाउनु पर्यो अथवा यसले अर्को जेटिए उत्तीर्ण गरेकोले त्यो तालिम लिनु पर्दैन, यो पेस गरे पनि पायो।
बल्ल
र अर्को कुरो खुद्रा विषादी गरेको चाहिँ तालिम लिएकाले पनि पायो भन्ने भयो,
पाएन होइन सर, जेटिए उत्तीर्ण गरेकोले पनि यो तालिम लिनुपर्छ, तर ख र ग मिसाएर एउटा बनाउनु पर्यो।
जोडिनु पर्यो त्यसलाई। हो, ख र ग मिसाएर एउटा बनाउनु पर्यो एउटा।
यो त तपाईँले त विज्ञले पनि पसल खोल्नु पऱ्यो नि, तालिम लिनु
तर यो कुरोलाई
लिनु पर्यो, लिनु पर्यो।
दुइटै आएन नि।
ग्रीष्म सर
यो त दुइटै कुनै हुनपर्ने भन्ने नै
अनि एउटा कुरो
यो छुट्टा छुट्टै क्या वा भन्नु पर्यो, नागरिकता कमा एउटा जेटिए तालिम लिएको वा खुद्रा विषादी तालिम लिएको
होला, जेटिए मात्रै गर्न पाए होइन।
त्यो
भन्यो भने जेटिए लिएकोले खुद्रा विषादी लिनु परेन, खुद्रा विषादी लिएकोले जेटिए नगरेको पनि हुनसक्छ।
जेटिए मात्रै गर्न पाउने जेटिएभन्दा माथिकोले गर्न पाउने।
यो दुवै चाहिँ इलिजिबल हुनुपर्छ भन्ने हो क्या।
यहाँ यो
होइन सर, यो त यो जेटिए नै हुनपर्छ भन्ने हो कि हाम्रो चाहिँ मनसाय होइन भनेकै त्यही हो।
यसले जेटिए नै हुनुपर्छ हो।
अब नयाँ गर्नेलाई
होइन, यस्तो भयो, कम्तीमा पनि जेटिए हुनु पर्यो भन्ने हो यसको मनसाय
ल त ए त्यो
हो
चाहिँ
मनसाय पनि हो, एक्ज्याक्टली हो।
मनसाय त्यही हो, गरेकै त्यही हो।
अनि यसले चाहिँ के भन्यो भने जेटिए मात्रै भन्यो, जेटिए भन्दा माथिकोले नपाउने भयो नि त।
नपाउने भयो फेरि
यसले त जेटिए
कम्ती
मास्टर्स गरेको त नपाउने भयो।
चाहिँ उ गर्नु पर्यो,
होइन होइन, कम्तीमा कम्तीमा भनेछ,
कम्तीमा भन्ने शब्द राख्नु।
त्योभन्दा माथि त पाइहाल्यो।
कम्तीमा रहेछ, कम्तीमा रहेछ,
कम्तीमा भनेछ, यो ठिक छ।
ए सर
होइन, एउटा कुरा यो के देखियो भने इजाजत प्राप्त गर्नको लागि कृषि विषयमा कम्तीमा जेटिए उत्तीर्ण गरेको, जेटिए उत्तीर्ण गरेको मान्छे पाइएन भने त्यहाँ एग्रोभेट खुलेन खुलेन नि।
खुलेन।
एउटा समस्या के छ भने हामीसँग यो गोविन्द केसीको अनसन जस्तो होला त्यो, होइन?
हो हो, किनभने हो ख्याल
प्यारामेडिक्स
त्यो भएर मैले अघि क्वेसन गरेको थिएँ हो कि र
गर्नुपर्ने।
प्यारामेडिक्स सुन्नु न कस्तो भयो भन्नुहुन्छ भने गोविन्द केसी सम्झेँ कि मैले।
मान्छे 6 दिनमा तालिम पाउँछ पाउँदैन।
उसले यो प्यारामेडिक्स जति हुँदैन, यो गुणस्तर कम भएन, अनमी के के पढाउनुहुन्न, सबै चाहिँ नि आइएससीवाला नर्सिङ अथवा नर्सिङ पढेको भन्दा तलकोले अब स्वास्थ्य कर्मी हुन्न, त्यो स्ट्यान्डर्डको चाहिन्छ मिनिमम अब अहिले हाई स्कुल भनौँ, अब +2 भनौँ न, अहिले त हाई स्कुलमै आयो गर्नुपर्छ भने त्यो आन्दोलन गर्दा सिटिबिटीले दिने जति पनि इजाजत थियो सबै खारेज भयो। 300-400 हामी कहाँ भएका स्कुल बन्द गरे। त्यो करिकुलम जुन नेपालको सिटिबिटीले दिएको करिकुलम जुन पढाउँथ्यो सबै करिकुलम बिहारमा लगेर बेचेर अहिले बोर्डरमा सबै स्कुलहरू। अब हामी कहाँ जुनियर रेडियोलोजिस्ट बन्नेवाला छैन, त्यो एक्सरे थिच्ने कोही बन्नेवाला छैन। अनमी त्यो के भन्थ्यो, त्यो अनमीभन्दा माथि के भन्छ, स्टाफ नर्स त अलि माथि के भयो, अनमी अहेबको व्यवस्था हरायो। जुनियर टेक्निसियन जति अब नर्सको उत्पादन छैन। जति पनि जुनियर नर्सहरू त्यो हस्पिटलमा काम गर्थे प्रारम्भिक चरणको त्यो अनमी मेन सेवा गर्ने तिनी हुने त्यो सिटिभिटी बोर्डर।
सिटिभिटी बोर्डर,
यो आइएससी गरेर नर्स भएका त यता बोलाउँदा उता दुगुर्छन्, त्यो कति घमण्डी हुन्छ नि तपाईँले देख्नु भएको छ। आफ्नै भाइ छोराछोरी भए पनि त्यो पढेपछि भइ त्यत्रो घमण्ड छ। अब अहिले आएर के भन्दाखेरि यो करिकुलम जति हाम्रो जाने पाठ्यक्रम थियो बेचेर अहिले बिहारमा हजारौँ नेपाली बोर्डरका पारी गरेर पढिरहेको छ, हजारौँ नेपाली। अब 5 वर्षपछि तपाईँ देख्नुहोला आइएससी गरेर ऊ भएका जति अस्ट्रेलिया र बेलायतमा अमेरिकाले मान्यता दिँदो रहेछ मात्रै हो, युरोपमा अब के भने के अरे नर्सिङ पढेका जति आइएससी गरेर नर्सिङ गरेका जति केटो उहाँ छ भने त्यसको पहिलो प्रायोरिटी केटी त्यसमा जाँदो रहेछ। केटीले यहाँ बसेर पास गरेको छ भने पहिलो प्रायोरिटी अस्ट्रेलियामा हुने केटो पर्दो रहेछ। केटाको योग्यतासँग मतलब छैन, उसको कारणले भिसा पाइन्छ। अब अहिले के केयर गिभर के के पनि इजरायल सिजरायल कहाँ कहाँ जानु रहेछ, केटी मान्छे एउटा नबस्ने भयो नर्सिङ, बुझ्नुभयो नि। र अब आएर के हो भन्दा हामी कहाँ पनि मेल नर्सहरूको अलिअलि कन्सेप्ट आएको छ, इन्डियामा त प्रचलित नै छ होइन, मेलहरूले पनि नर्सिङ पढ्ने त्यो अलिअलि अलिअलि सुरु भएको छ, बहुत थोरै।
युरोप र अस्ट्रेलियामा पहिले नेपालमा पनि पहिला थियो,
बिचमा के भएको छ अहिले सुरु भएको छ। अनि अर्को यो मल्टिनेरी के भन्ने सुत्केरी सम्बन्धी सेवा गर्ने एउटा म 2 हप्ता स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो एउटा हामीले त्यो गरेका थियौँ कि सुत्केरीहरूको सेवा गर्ने सम्बन्धी एउटा स्पेसल पढाइ हुँदो थियो त्यो नर्सहरूलाई भेटरिनरी
सुडिनी तालिम के भन्छ?
सोडिनी तालिम भनेको लोवर लेभल त्यो नर्सिङै पढेकाले तिनीहरूको स्पेसल ट्रेनिङ हुँदो रहेछ। त्यो हाम्रो प्रदेशमा चलाउने भनेर एउटा डिसिजन हामीले गरेका थियौँ होइन, त्यो सुरु भइसक्यो होला। त्यस कारणले अब यो ढङ्गले के हो भन्दाखेरि स्वास्थ्य कर्मीहरूको यति ठुलो सङ्कट छ, डाक्टर यद्यपि बेरोजगार रहेछन्, नेपालमा जम्मा 48,000 तलब रहेछ, कोही नियुक्ति लिनेवाला छैन। अस्ति एक दुईजना डाक्टर आएको मन्त्रीको स्वर लाउँदा पनि जागिर पनि सकियो।
मेरै छोरोले भन्यो त्यो 1 करोड रुपियाँ खर्च गरेर पढेर त्यहाँ तिमीहरू चाहिँ 63,000 65,000 खाने, हामी चाहिँ 48,000 खाने
समस्या।
मेरो छोरो।
त्यही भएर मैले एउटा प्रसङ्ग मात्रै ल्याएँ। अब यहाँ तपाईँले हामीले धुमधाम गर्न खोज्दाखेरि जेटिए पढाए मान्छे खोज्दा जस्तो फार्मासिस्ट नपढेकाले अहिले मेडिकल चलाउनु पाइँदैन, तर हजुरको पसलमा मेरो फोटो छ, उहाँको पसलमा उहाँको फोटो छ, मान्छे त्यहाँ चाहिन्छ।
लाइसेन्सवाला एउटा, विक्रेता अर्को हुन्छ।
त्यस कारण यो जेटिए अनिवार्य नगरौँ, बरु तपाईँले तालिमको स्ट्यान्डर्ड तोक्नु पर्यो,
तालिमको
त्यसले अलिकति रोजगारी पनि सिर्जना गर्छ।
वामा राख्दा हुन्छ।
यति महिना
तर यो
होइन, उहाँको राय सोधौँ न के भन्नुहुन्छ उहाँले।
होइन, मलाई लागेको त यो लेखाइले अनिवार्य गर्यो, यो भाषा मिलाउनु पर्छ कि एकचोटि भन्नुहोस् त ल।
राय भन्नु त के छ हजुरहरूको यसमा?
तालिम
अनि फेरि माथिको कानुनले के भन्छ? यो त माथि नै हो।
अब यसमा
सबै माथिल्लो त हो नि।
यसमा अरू कुरालाई पनि जोडेर म भन्न चाहेँ। जस्तो हाम्रो यो विषादीको ऐन चाहिँ ल्याउनु परेको कारण चाहिँ के हो भने सबभन्दा पहिला एकदम जरैदेखि हामी एउटा के बुझ्न पर्यो भने जति धेरै रोग किरा लाग्छ त्यति धेरै विषादीको प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अघि नैदेखि कुरा आयो, जस्तो भण्डारणमा प्रयोग गरिने विषादी, बेगनदेखि लिएर हाम्रो घरायसी प्रयोजनका लागि प्रयोग गर्ने विषादी, जस्तो चाहिँ हामीले घरमा भण्डारण गरेको मासमा त्यो पुत्लो लाएर अर्को वर्ष बिउ पनि हुँदैन, तर त्यही मास अथवा त्यही चाहिँ अन्न अनाज पारीतिरबाट ल्यायो भने त्यो रहिरहन्छ, किरो लागेको देखिँदैन। कारण के हो त? त्यही हो, विषादी नै हो। त्यो स्पष्ट छ, अघिदेखि आएको कुरा ती नै हो। अब हाम्रो चाहिँ यसलाई दुईटा तरिकाबाट हामीले यसलाई चाहिँ समाधान गर्नु जरुरी छ।
एउटा रोग किरा कम गराउने उपाय सोच्न पर्यो, त्यो भयो भने विषादी कम हुन्छ। अर्को चाहिँ नियमन जुन चाहिँ हामीले यो ऐन मार्फत गर्न खोजिँदैछ। र यो कृषि स्नातकको सरी जेटिएको कुरा पनि कसरी आएको त भन्दाखेरि हाम्रो चाहिँ कुनै पनि रोग किरा लाग्यो भने किसानहरू कृषि प्राविधिककोमा जानभन्दा पहिला एग्रोभेटमा ठोकिन्छन्। तिनीहरू 60देखि 80% हामीले एउटा सामान्य स्टडी पनि गरेका थियौँ, 60देखि 80% सम्मको किसानहरू बिना कृषि प्राविधिकको सल्लाह चाहिँ एग्रोभेटमा गएर एग्रोभेटले जे भन्छ त्यही लगाएर उनीहरूले छर्छन्। त्यो कारणले गर्दाखेरि कतै विषादीको दुरुपयोग चाहिँ हुनमा एग्रोभेट नै जिम्मेवार हो कि त्यहाँ चाहिँ क्वालिटीको सर्भिस किसानले पायो भने त एउटा सर्भिस पनि पाउँछ, कमसेकम कृषि जेटिए गरेकोले त रोग अथवा किराको सही आइडेन्टिफाई गर्छ। सही आइडेन्टिफाई गर्ने बित्तिकै हाम्रो चाहिँ समस्या भनेको विषादीको धेरै प्रयोग होइन, हाम्रो समस्या भनेको विषादीको दुरुपयोग हो। जस्तो किरा ला ठाउँमा कीटनाशक विषादी छर्न पर्ने ठाउँमा उसले ढुसीनाशक विषादी छरेको छ, त्यो पनि दुरुपयोग हो। अथवा ढुसीनाशक विषादी छर्न पर्ने ठाउँमा कीटनाशक विषादी छरेको छ। लाई किरा मार्न पर्ने छर्न पर्ने विषादीको लागि उसले खपटे किरा मार्ने विषादी दिइरहेछ, खपटे किरा मार्ने ठाउँमा उसले लाई किरा मार्ने विषादी दिइरहेछ। त्यो हिसाबबाट दुरुपयोग भइरहेछ। त्यसको लागि कमसेकम कृषि जेटिए हामीले त्यहाँ राख्न सकियो भने त उसले खपटे र लाई किरा त चिन्छ कमसेकम, अथवा ढुसी र किरो त चिन्छ। कीटनाशक विषादीको ठाउँमा ढुसीनाशक विषादी त दिँदैन भन्ने हिसाबबाट यो क्वालिटी सर्भिस सँगसँगै विषादीको दुरुपयोग रोक्नको लागि यो कुरा चाहिँ धेरै पहिलादेखि नै आएको विषय हो र त्यसको लागि जेटिए राख्नुपर्छ भन्ने हिसाबबाट यो राखिएको। अब यो राख्दाखेरि फेरि अर्को समस्या अब मान्य सभापतिज्यूले भन्ने जस्तो अब त्यही कृषि जेटिए नपाइने हो कि अथवा उनीहरूको चाहिँ पर्याप्तताको कुरा यसो विचार गर्दा अब सरसर्ती हेर्दाखेरि चाहिँ अहिले मार्केटमा कृषि जेटिएहरूको स्कुलहरूले पनि पढाउने अनि त्यसपछि सिटिइभिटीले पनि उत्पादन गर्ने भएको कारणले गर्दाखेरि कृषि जेटिएको त्यति धेरै अभाव हुँदैन कि भन्ने चाहिँ छ। अब सरहरूको यसमा अनुभव के छ, सरहरूको राय पनि सुनौँ। अनि
यसमा म एउटा थोरै थप्छु ल, म थोरै एउटा अनुभव सुनाउँछु।
विद्यार्थी जस्तो
जस्तै भेटनेरी औषधि पसल सञ्चालन गर्नको लागि पनि अहिलेको हकमा हेर्ने हो भने नयाँ दर्ता गर्नु पऱ्यो भने फार्मेसी पढेकै, डिप्लोमा फार्मेसी पढेकै मान्छे चाहिन्छ। तर औषधि व्यवस्था विभागको औषधि व्यवस्था सिफारिस समितिको एउटा निर्णयबाट एउटा सानो छुट चाहिँ के दिएको छ भने कुनै ठाउँमा सेवा प्रवाह गर्न होइन, सेवा प्रवाहको लागि चाहिँ त्यो चुनौती भयो, सेवाको पहुँच पुगेन भने त्यस्तो ठाउँमा सेवा प्रवाह गर्नको लागि चाहिँ त्यो फार्मेसी पढेको बाहेक पनि अर्को कुनै एउटा जनशक्ति छ, एउटा तहको जनशक्ति कम्तीमा एसएलसी पास गरेको, त्यसलाई 35 दिनको औषधि पसल सञ्चालन सम्बन्धी तालिम सञ्चालन गरेर त्यहाँ त्यो तालिम चाहिँ हाम्रो तालिम केन्द्रले सञ्चालन गर्न सक्छ, तर परीक्षा लिन चाहिँ औषधि व्यवस्था विभागै आउँछ कि। अनि त्यो परीक्षा उत्तीर्ण भयो भने औषधि पसल सञ्चालन गर्न दिने भन्ने खाले कुरा आयो 35 दिनको।
35 दिन
हाम्रो त्यहाँ त 3-6 दिने हो।
र भन्नु है त, म अझै भन्छु। त्यस पछाडि 2 वर्ष अगाडि देशभरि नै हाम्रो एनएलएसपी परियोजनाबाट बजेट राखेर प्रदेशभरि धेरै प्रदेशहरूमा त्यो तालिमहरू भयो। हाम्रो गण्डकीमा त्यो तालिम थिएन र गण्डकीमा पनि हामीले प्रदेश सरकारले तालिम केन्द्रमा बजेट पनि विनियोजन गरिदियो। तर अब सहभागी छनौट त गर्नुपर्ने स्थिति आयो नि त। भनेपछि त्यो तालिम सञ्चालन गर्नको लागि सरकारले दिएको छुट चाहिँ के हो भने जहाँ सेवाको पहुँच छैन त्यो पहुँच औषधि पसलको पहुँच नभएका कारणले गर्दा कतिपय किसानले चाहिँ दुःख पाएका छन् भने त्यहाँ चाहिँ सेवा प्रवाह गर्नको लागि भनेर हो नि त होइन। त्यस पछाडि यो विगतमा भएन। म त्यहाँ त तालिम केन्द्र गएको लगभग अब 2 वर्ष पुग्दैछ। म गएपछि चाहिँ एभ्री विक 2 देखि 3 पटक चाहिँ त्यो औषधि व्यवसायी साथीहरू चाहिँ हाम्रो यो तालिम गरिदिनु पऱ्यो, तालिम गरिदिनु पऱ्यो भनेर एकदम धेरै दबाब दिन आउनुहुन्थ्यो। त्यसपछि मैले उहाँहरूसँग एक दिन मिटिङ गरेर मैले के भनेँ भने यो क्लजको कारणले गर्दा यहाँ तालिम सञ्चालन गर्नलाई छुट दिएको हो, त्यस कारणले यही क्लज प्रयोग गरेर ठिक छ तालिम सञ्चालन गर्ने 30 जनाको लटमा म तालिम सञ्चालन गर्छु, तर जुन स्थानीय तहको होइन को बासिन्दा हो र जुन स्थानीय तहमा सेवाको पहुँच पुगेको छैन त्यो ठाउँमा औषधि पसल खोल्ने गरेर म सर्टिफिकेट दिने बेलामै सर्टिफिकेटमा स्ट्याम्प यस्तो लगाइदिन्छु कि फलानु पालिकाको फलानु ठाउँमा औषधि पसल खोल्ने गरी जारी गरेको प्रमाणपत्र भनेर म प्रमाणपत्रमा त्यसरी छाप लाएर मात्रै तपाईँ तालिम सञ्चालन गर्छु भनेको दिनबाट आजसम्म 1.5 वर्ष जति भयो, एकजना मान्छे पनि मलाई त्यो यो तालिम सञ्चालन गरिदिनु पर्यो भनेर दबाब दिन आएको
कमिटमेन्ट गराएर
यस्तो।
समस्या
भनेको उहाँ दूरदराजको नाम देखाएर राखेर भोलि फेरि आएर पोखरामै अथवा
सानो
होइन।
सिटी ठाउँमै आएर चाहिँ उसले पसल सञ्चालन गर्ने
आएर त
मुस्ताङको लाइसेन्स लिने अनि यहाँ फेरि पृथ्वी चोकमा पसल खोल्ने
लागि पोखरामा आएर पसल खोल्ने। त्यो भएर यस्ता यस्ता खाले चाहिँ चलखेल गर्ने व्यवसायहरूको त्यो मनसाय पनि छ, त्यो उहरू पनि छ। तर त्यो कुराहरू पनि सबै विचार गरेर जस्तै अब यस्तो नयाँ पसल सञ्चालन गर्दाखेरि पनि पोखरामा त लगभग 30-35वटा एग्रोभेट छन् होला। भनेपछि अब पोखरामा नयाँ एग्रोभेट खोल्न दिने कि रूपामा, मादीमा, अन्नपूर्णमा, माछापुच्छ्रेमा पठाउने त नि होइन। त्यस कारणले तालिम सञ्चालन गर्दाखेरि पनि बरु कुन ठाउँमा सेवाको पहुँच विस्तार गर्नको लागि ठाउँ पहिचान गरेर त्यो ठाउँमा त्यस्तो यो औषधि भनौँ न विक्रेताहरू सिर्जना गर्ने भने त्यो कुरा हेर्नुपर्छ कि त्यो खाले क्लज पनि कतै आवश्यक पर्छ कि यता
होइन। सम्बन्धित पालिकाको माग अनुसार पनि गर्न सकियो त्यसलाई त होइन।
यो फेरि यसले त देशको त्यो अर्थनीतिलाई नै प्रतिस्पर्धात्मक बजार व्यवस्था सबैले त्यसमा प्रतिस्पर्धा गर्न पाउने भनेको छ नि त।
जस्तो लाग्यो मलाई।
त्यही त अघि केसीको कुरा निक्लिएको थियो नि त, त्यत्रो के अरे मेडिकल चाहिँ कलेज खुलाउनेले जुम्ला गएर किन खुलाउँछ जहाँ विद्यार्थी पाउँदैन, विरोध भयो नि। त्यस्तै यो प्रतिस्पर्धात्मक बजार व्यवस्थामा तैँले पाउँदैनस् त त्यहीँ गर भन्दाखेरि फेरि यो हाम्रो संविधान प्रदत्त अधिकारमाथि नै फेरि हामी नेगिन जान्छौँ कि
होइन होइन, त्यो होइन, त्यो त्यसरी हुँदैन। के भने सरकारले पब्लिक भएको ठाउँमा त सेवा त पुऱ्याउनु पऱ्यो नि।
सेवा त पुर्याउनु पर्यो।
कि सरकारले आफूले पसल खोल्नु पऱ्यो कि हाम्रो भेटनरी सेवाले यो सबै सुविधा दिनु पऱ्यो, विषादी बेच्नु पऱ्यो, आफूले फार्मेसी खोल्नु पऱ्यो। नभए प्राइभेट सेक्टर जाने कुरामा कहीँ भेन्टिलेटर त्यसलाई ठाउँ त कहीँ बनाइदिनु पऱ्यो नि।
नआऊ भन्न त सकिँदैन होला नि। प्राइभेट सेक्टरले पोखरामा 38वटा छ, म पनि जान्छु प्रतिस्पर्धामा जान्छु, बिके बिक्छ नबिके नबिक्छ भन्यो भने उसको त्यो अधिकार
तर
होइन होइन,
कुण्ठित हुँदैन होला।
यसो राज्यको प्रायोरिटी त अब पोखरा भन्दाखेरि पोखरा दूरदराजमा जहाँ सेवा पुगेको छैन त्यहाँ सेवा विस्तार गराउनु राज्यको प्राथमिकता त त्यो हो नि।
अधिकार त योग्यता त्यो सेवा विस्तार गर्नलाई अलिकति
प्राथमिकता हो त नि, मैले प्राथमिकता हो, तर नागरिकको अधिकार छैन।
नागरिकको कुरा
हामीले नागरिकको हक सम्बन्धी हामीले यत्रो चर्चा गर्छौँ, एउटा व्यक्तिको स्वतन्त्र व्यापार गर्ने स्वतन्त्रता, लगानी गर्ने स्वतन्त्रतामाथि त अब हामी जबरजस्ती गर्छौँ, जहाँ जबरजस्ती गर्छौँ त्यही भएर त इन्सेन्टिभ्स भन्ने आएको हो नि, इन्करेज गर्नको लागि इन्सेन्टिभ।
तर त्यो जेनरल बिजनेस र यो यसको बिजनेस त भयङ्कर ठुलो फरक छ नि यो त
होइन, यस्तो गर्न सकिन्छ।
फरक त छ, तर व्यापार त निजी क्षेत्रलाई आऊ भने हो नि,
होइन। त्यस कारण अघि डाक्टर ग्रीष्मले भने जस्तै गर्नुपर्छ कि कहाँ हो कमिटमेन्ट गरेर त्यहीँ
दूर दराजमा गएर खोल्ने हो भने हामीले केही सपोर्ट गर्न सकिन्छ कि
सपोर्ट एक्ज्याक्टली हो। त्यो क्लज हुनसक्छ जसले गर्दा उनीहरूलाई इन्करेज
होइन, प्लस त त्यसलाई सपोर्ट गर्न सकिन्छ।
सपोर्ट गर्न सकिन्छ, इन्सेन्टिभ
गर्छ। खोल्दै नखोल भन्ने त फेरि मुद्दा हाल्ला नि फेरि।
तर तिमी यहाँ गएर होइन, हामीले इन्फोर्स गर्ने होइन नि त। तिमीले मुस्ताङमा गएर पसल खोल्नै पर्छ भन्ने होइन नि। अघि नै ग्रीष्मजीले भने जस्तो मुस्ताङमा खोल्नुपर्छ भनेपछि त्यो मान्छे आउँदै आएन। तर हामीले मुस्ताङमै मान्छे खोज्नु पऱ्यो, तिमीले खोल, हामी यो तिमीले सुविधा दिने भन्ने किसिमको एउटा त्यही
त्यहीँको वासीलाई।
हामीले सपोर्ट गर्छौँ। अब त्यो मुस्ताङमा खोल्दै खोलेन भने त त्यहाँ खोल्नको लागि हामीले
अनि अहिले रहेको वर्तमानमा भएका एग्रोभेट्सहरू जसले 6 दिने तालिम लिएर चलाएका छन् नि, त्यसको लागि हामी के व्यवस्थापनलाई कसरी सोध्ने त?
हो, त्यो त एक्जिस्टिङ हो नि,
त्यसो अहिले छन् नयाँलाई यो वाला
हो नयाँलाई होला यो चाहिँ, अब नयाँ दर्ता हुनेलाई त्यो गर्नुपर्छ।
पहिला लिइसकेको त कुरा
हो
लिइसकेलाई भयो भएन,
हो।
अहिले हो त्यो चाहिँ खोल्नुपर्छ। मैले ठ्याक्कै त्यही भन्दै थिएँ सर, त्यसलाई चाहिँ गरेर अब नयाँ यसपछि यो लागू भएपछि नयाँलाई यो लागू हुनेछ भने र त्यसमा के थप्न अझ उपयुक्त होला जस्तो लाग्यो भने मलाई,
त्यो खोल्नुपर्छ अवधि तोकेर।
एक मिसैको उहाँलाई पढ्नु
जस्तो यहाँ जेटिए मात्रै भनियो त्यसले अलि लिमिट गर्छ। प्राविधिक धारको अहिले 9-12 वाला पढेका पनि हुन्छन्, जेटिए भनेर त त्यो कोर्स होइन, त्यो टेक्निकल हो होइन।
अहिले इजाजत पाइसक्यो, पाएको
त्यसो भएर वा सोसर हो त्यो टिएसएलसी वाला हुन्छ।
टिएसएलसी के के भन्छौँ नि हामी, केही राख्नु पर्यो। जेटिए भन्ने चाहिँ
त्यसो भएर कि जेटिए वा सोसर
होइन होइन, माधवजी यसो भयो सुन्नु न, पहिले इजाजत लिएकालाई पनि यो क्वालिफिकेसनको रिक्वायरमेन्ट अनिवार्य भयो भएन, जेटी चाहिने नचाहिने
मापदण्ड हो।
होइन, त्यो त नगर्ने होला होइन।
तालिम त तालिम लिँदा
अब नयाँ इजाजतलाई राख्नुपर्छ होला जस्तो लाग्छ।
होइन। औषधि व्यवस्था विभागले पहिले त्यो नियम थिएन, पछि ल्याएर तपाईँको फार्मेसी पढेको हुनुपर्छ भनेर पछि थपेको। त्यो त समय अनुसार तपाईँले नियमन गर्ने कुरा त त्यो त त्यसको त रिभाइज त हुँदै जान्छ।
क्वालिफिकेसन त बढ्यो, तर पहिला भएकोलाई त अब निस्तेज भए पाउनुहोस् भनेर क्यान्सल गर्न त पाइँदैन नि।
होइन होइन, पाउनु छैन, तैँले यो स्ट्यान्डर्ड मेन्टेन गर्दा भन्नु
पाइएन त्यो त।
योग्यता बढाउनु
त्यसो जेटिए ल्याएर विक्रेताहरू हो, उसलाई जेटिए
सर्टेन अवधि दिएर ग्रेस पिरियड दिएर उसलाई
योग्यता बढाउन मिल्छ।
अपलोड गराइन भन्नु पाइयो।
जेटिए ल्याएर राख
अपग्रेड गर्ने चाहिँ अवसर दिनु पर्यो।
हो, त्यो चाहिँ
अब ऊ रिन्यू गर्न आउँदाखेरि उसले यो राखेको हुनु पर्यो।
यो त खुलाइदिनु पर्छ।
त्यो के गर्नु पर्यो
त्यसको विषयमा?
यस्तो छ कि यो खास भन्यो भने यो व्यवसाय पनि हो। व्यवसाय चाहिँ नि प्रफिट नभए कसैले गर्न पनि चाहँदैन। त्यसो हुँदाखेरि अहिले यसलाई त्यो विषयमा अलिकति ध्यान दिनुपर्छ। त्यसपछि यो अहिले उसको कुरा आयो, जेटिएको कुरा। हामीले विद्यालय धेरै खोलियो। मेरै गरी नगरपालिकामा दुईवटा त्यो प्राविधिक कृषि प्राविधिक खोलिएको थियो, मालुङ्गा र पिँढीखोलामा। त्यो दुइटै सिद्धियो। विद्यार्थी एकजना पनि पढ्दैन, पढ्ने विद्यार्थी नै छैन। त्यसपछि क्लोज भयो, बन्द भयो। अब परिस्थिति त्यस्तो पनि छ। त्यसदाखेरि यो जेटिए भन्दा तालिमकै कुराहरू ल्याउँदा बरु ठिक होला जस्तो लाग्छ मलाई।
तालिम बरु अलि बढाएर गर्न सकिन्न र?
जेटिएको लागि त हामीले नै त्यसलाई
3 महिना 6 महिनाको तालिम गर्न सकिन्न।
जेटिए हुनको लागि 1 वर्ष त कम्तीमा जेटिए मान्यता
15-20 दिनले के भेट्छ?
होइन, 35 दिन 40 दिन
अरू विषयमा कमसेकम एसएलसी उत्तीर्ण गरेर अथवा उत्तीर्ण गरेर अनि यो विषयको विषयमा यति
हो, यति जाने 35 दिन तालिम
मान्छे पाइँदैन। जेटिए मात्रै भनेर जेटिए पाउँदै गर्दैन। जेटिए भनेर भन्यो भने अहिले उहाँ कति हजार 1200 आदमी मागेका 200 मात्रै पायो। इन्सपेक्टर त निर्विरोध हुनु।
सशस्त्रको इन्सपेक्टर अहिले पाइएको
पाइँदैन यसरी त। अब ट्रेनिङ दिने पढाउने स्कुलको व्यवस्था गर्न
पहिला हामीले पढ्ने बेलामा प्राविधिक पढ्ने अब त्यो उसमा अहिले 3 बाटोमा कि डिप्लोमा इन्जिनियरिङ अब त खाली भएर विद्यार्थी कोही पनि छैन, रुवाबासी छ। अब फेरि त बन्द भनेपछि अब धेरै गाह्रो छ यसलाई चाहिँ, यसलाई प्रोफेसनल पनि हो।
3 महिनादेखि 6 महिना हजुर
यो होइन 35 दिने तालिम त्यस्तो
पैसा सरकारले बिहोर्ने, हजुरहरूले पढाइदिने, म यो भन्न चाहन्छु, नत्र पाइँदैन। यो हेर्नु होला, यो कानुन बनाएर हेर्नुहोस्।
10 जना जति बनाउने तालिम दिने, पैसा बरु त्यो त्यही हिसाबले भर्नु पनि भरिदिन्छ नि त।
अन्त अझ रोग किरा पहिचान गरेर यो विषादी छ भन्नलाई त त्यसको छुट्टै विज्ञ चाहिन्छ। हाम्रो लेभलमा 10 महिनाको ट्रेनिङ दिँदा त्यति साह्रै निखारिएको विज्ञ हुँदैन। त्यो त एकदम एक्सपर्टिज भनेको
यो जति संवेदनशील त मलाई केही पनि लागेन।
जीपी कहाँ गइँदैन नि त, एक्सपर्ट कहाँ गइन्छ नि त, मुटुको छ मुटुकै गइन्छ नि त।
अत्यन्तै संवेदनशील। जति बुझ्यो यो त्यति गाह्रो रहेछ, जति बुझ्यो त्यति गाह्रो।
सेम हो नि हजुर, त्यही त हो नि। कम्पाउन्डरी सेवा लिने कि विशेषज्ञ सेवा लिने?
जति बुझ्यो त्यति गाह्रो।
सर्भिस त इफेक्टिभ सर्भिस हुनलाई त एक्सपर्टिज नै विशेषज्ञ सेवा चाहिने होला। तर हचुवाको भरमा तिमीले अहिले मैले भने नि ब्रोड स्पेक्ट्रमको दिएपछि त एउटा न एउटा ठोक्छ। अब त्यो भनेको के हो त, त्यसको कन्सिक्वेन्सेस के हो भन्दा हेल्थमा पनि नकारात्मक प्रभाव हो। यी सबै कुरो खोतलियो भने त यो त विष हो कि बाफ्रे, यो हो त।
होइन, खोतल्नै पर्छ। यस्तो महत्त्वपूर्ण कुरालाई हल्का फुल्का।
अब यो भर्खरै हामी त्यहाँ बस्दाखेरि मैले एउटा कुरा गरेको थिएँ कि हाम्रै गाउँमा घटेको घटना, एउटा केटा र केटीको काठमाडौँमा बस्दाखेरि घटेको घटनाको विषयमा मैले अघि भर्खर हामी बस्दाखेरि यस्तो भयो भन्ने थिएँ। केटा र केटीको यहाँ गाउँमा बिहा भएछ, त्यसपछि त्यो केटीले जाने थाहा पाइरहन्छ, यता पनि बिहा भयो केटाले। पछि बुवा मर्दा बितिबी एक्सपायर हुँदाखेरि त्यो क्रिया गर्न आउँदाखेरि 12-13 दिनसम्म त्यो केटा जाने किन आइन भनेर जाने, किन आएन भनेर जाँदाखेरि एक्सपायर भएर यहाँ क्रिया गरेको 12-13 दिनपछि गएछ, तैँले त अर्को बिहा गरेर रहेछस्, मलाई यस्तो धोका दिने भनेर त्यसले होटलमा बसेको रहेछ। त्यो केटी गएर विष ल्याएर होटलभित्र गएर खाइदिएछ। किन ढिलो भयो भनेर उसले जाने छरपट्टि छ होला नि त त्यहाँभित्र छरपट्टि ड्याङडुङ आएर ढोका खोल्यो, ढोका खोलेर जाने झ्याप हस्पिटलमा लाँदाखेरि ऊ एक्सपायर भए। र त्यसपछि उसले किटानी जाहेरी दिएर माइतीले किटानी जाहेरी दिए। त्यसपछि ऊ जेलमा गयो। काठमाडौँ अदालतले, जिल्ला अदालतले उसलाई जाने 20 वर्ष जेलमा सजाय दियो। त्यसपछि फेरि उच्च अदालतमा पाटनमा गएर हामी पनि गइयो त्यसलाई जाने गर्नु भनेर। तर त्यसले जाने त्यसको इन्टेन्सन त मार्ने भन्ने पनि थिएन होइन, व्यवहारिक कुरामा गलत त गर्यो तर ज्यानको कुरामा त थिएन नि त। त्यसपछि
होइन, त्यसलाई आत्महत्या गर्न प्रोत्साहन
त्यसपछि त्यसलाई 5 वर्ष जेल, अहिले 5 वर्ष जेल।
दुरुत्साहन
त्यो दुरुत्साहन सम्बन्धी मुद्दामा 5 वर्ष जेल भएर अब त्यसको जाने अब पाटनको अदालतले, उच्च अदालतले त्यसलाई अहिले जाने निकाल्दैछ। भन्न खोजेको त्यहाँ यदि यो विष लिँदा तपाईँले कहाँ लाने हो, किन तपाईँ आउनुभयो, तपाईँलाई हामीले जाने यो गरे जस्तो त देखिँदैन, कृषि काम गरे जस्तो देखिँदैन भनेर सोध्ने मान्छे भएको भए होइन, केही समय देखेर तपाईँलाई मैले यो त दिन सक्दिनँ भनिदिएको भएदेखि त्यो घटना घट्दैन कि होइन? खालि अघि भनेको हजुर त्यही त हो नि कुरा त।
विवरण राख्ने भन्ने कारण
त्यही त हो नि, अघि हजुरले भन्न खोजेको कुरा त्यही हो।
भर्खरै हाम्रो यहीँ पोखराका एग्रोभेट व्यवसायीहरूसँग यस्तै तालिम प्रशिक्षण थियो।
त्यो
होइन सर, हामीले ठ्याक्कै चिन्छौँ त्यो मान्छे चाहिँ कुन मनस्थितिमा आएको छ, यसले आत्महत्या गर्न तपाईँहरूले त्यसरी विषादी दिएर अनि मान्छे मरिराखेका छन्, विचार गर्नु किसान हो कि होइन भन्दाखेरि उनीहरूले पनि हामीले त्यो मनस्थिति हेराइ त्यसको लवाइ खवाइ विषादी मगाइको स्टाइलले हामीले बुझेर धेरै जसो फिर्ता गरेका मान्छे धेरै रेकर्ड छन् भनेर भन्नुभएको थियो। उहाँहरूलाई पनि अब त्यो त छँदैछ।
तर अघि इन्डियामा रक्सीको कुरा गर्दाखेरि होइन, बुवाको नाम, हजुर बुवाको नाम होइन, हजुर बुवाले के गर्नुहुन्थ्यो, हजुर बुवाले के गर्नुहुन्थ्यो भनेर चाहिँ अब त्यो पसलेलाई त्यो पनि लेख्ने कहाँ भर्ने त्यो तिन पुस्ती पनि यहाँ लेखाउँछ।
एउटा
होइन?
भर्ने बित्तिकै उसको मनस्थिति
होइन, तिन पुस्ती पनि अब जाने यहाँ कानुनमा लेखाउँछ त त्यो चाहिन्छ।
मैले एउटा
त्यो अघिको रक्सीको कुरा गर्नु भएको थियो नि, त्यो एकदम महत्त्वपूर्ण कुरा लाग्यो।
के थप्न खोजेँ भने मेरो एउटा विराटनगरमा मैले जाए खाँदाखेरिको एक्सपिरियन्स म सेयर गर्न चाहेँ। विषादीमा डायथिन M45 भन्ने बहुत चल्ने विषादी है, डायथिन M45 अहिले इन्डोफिन M45, म्यान्कोजेब M45 विभिन्न नामबाट आउँछ। विराटनगरमा के भयो भने डायथिन M45ले काम गरेन भन्ने गुनासो आयो। त्यो खोज्दै जाँदा खोज्दै जाँदा के पाइयो भने डायथिन M45को बट्टा, खाली बट्टा बोर्डर पारी 8 रुपियाँ आइसीमा बिक्दो रहेछ, त्यो पत्ता लाग्यो। अनि उनीहरूले कसरी सिकाउँदो रहेछ भने जसले बट्टा बेच्यो नि च्यार्र नचेत्ने, डायथिन M45 बट्टा त यसरी लिएर गएर माथि गमलाएर टाँसिएको हुन्छ, सर र ब्लेडले चेप्ने अनि बट्टा जस्ताको तस्तै भित्रको चिज प्रयोग गर्यो अनि बट्टा बेच्यो भने 8 रुपियाँमा बिक्दो रहेछ। अनि पछि त्यही सिलसिलामा डाइथिन M45 effective भएन भन्नेमा डाइथिन M45 500 ग्रामको डाइथिन M45को जुन प्याकेटमा 250 ग्राम बेसन, बेसनको कलर पनि लगभग येलोनेस हुने। अब डाइथिन M45मा 250 ग्राम बेसन, 250 ग्राम ओरिजिनल डाइथिन 45 हालेर घोलेर रिप्याक गरेर पठाउँदैछ। अब गन्ध आउँछ, सुन्दा डाइथिन M45 चाख्ने कुरो भएन, अब विषादी चाख्ने मरिन्छ, त्यसरी बेच्यो। अनि अनुभवी किसानले के भन्यो भने अब यो एक्सपेरिमेन्ट हाम्रो छैन, अनुभवी किसानले भने यसरी नक्कली डाइथिन M45को झोलमा युरिया हाल्यो भने छिट्टै पग्लिन्न, तर ओरिजिनल डाइथिन M45को चाहिँ झोलमा युरिया हाल्यो भने सरस्वती पग्लिन्छ। त्यो एक्सपिरियन्स है, त्यो वेदर अब यसलाई चाहिँ यता सुन्नुहोस् त, यसलाई टेस्ट ल्याबमा गरेको छैन, तराईतिर प्रशस्त बेसन मिसाएर डाइथिन M45 बेच्ने चलन हुन्छ। हो यसको क्वालिटी परीक्षण भन्छौँ, खाद्यान्नको क्वालिटी परीक्षण गर्नु मिल्ने, विषादीको क्वालिटी परीक्षण कसरी गर्ने? हजुर हामीसँग त्यस्तो केही विधि निकालेको छ त? सबभन्दा कम्प्लिकेटेड छ।
हामी त्यो अब अहिलेसम्म हाम्रो प्रयोगशालाले गर्ने भनेको रोग किराको नमुनाको परीक्षण मात्रै हो। विषादी सम्बन्धी नेपालभरि कहीँ पनि
कहीँ पनि छैन।
विषादीको गुणस्तर परीक्षणको लागि एकदमै हाइली टेक्निकल छ, त्यसको डेडिकेटेड
जस्तो विदेशमा कसरी गर्छन्?
तर हामी जस्तो म गएर इन्डिया जाने जुन पाए त्यही विषादीले पाउँछु पाउँदैन इन्डिया।
यहाँ इन्डियामा विदेशमा कसरी गर्छन्?
विदेशमा चाहिँ अब त्यो केमिकल एनालाइसिस गर्ने हो भने केमिकल एनालाइसिस गरेर
कन्टेन्ट एनालाइसिस के
त्यसमा भएको जस्तो डाइथिनियम 45 भन्नुभयो त्यसमा मेन्कोजेब भन्ने हुनुपर्छ।
कति कति हुनुपर्ने कन्टेन्ट एनालाइसिस गर्ने,
त्यो मेन्कोजेब कति मात्रामा छ के छ भनेर अब उनीहरूले टेस्ट गर्छन्। हाम्रो चाहिँ रजिस्ट्रेसन गर्दा नै इन्डियामै रजिस्ट्रेसन गर्दाखेरि चाहिँ त्यो सबै कन्टेन्ट एनालाइसिस गरेर गर्ने हो। हाम्रो चाहिँ रजिस्ट्रेसन गर्दाखेरि इन्डियाले कन्टेन्ट एनालाइसिस गरिदिन्छ अनि त्यही सर्टिफिकेटको आधारमा रजिस्ट्रेसन गर्ने। अरू
विकल्प
इन्डियामा गएर हामीले विषादी लिनु पऱ्यो भने के छ प्रावधान? हजुर, विषादी ल्याउँछु यो नामको भनेर भन्न दिन्छ हामीलाई?
इन्डियामा त यहाँको भन्दा झन् सजिलो,
त्यो
विषादीको लागि झन् सजिलो,
जति कानुन बनायो
त्यही भएर बोर्डरमा
त्यो
अनि मैले
झोला हाल्यो भने पाइयो, के गर्नु भने पाइयो, त्यो केही पनि छैन त्यहाँ, केही गर्दै छैन। बाख्रा लिएर भैँसी लिएर आउँछ त्यहाँबाट भन्सार नतिरिकन, रागाहरू जम्मै राता रात लिएर आउँछ, त्यो जाऊ त्यो प्लास्टिक।
यो ह्युमन हेल्थ विषय हो क्या।
इन्डियाको कुरा छ भने
अब यो
कसरी यसलाई नियमन गर्ने भन्ने कुरा
यसो गरौँ, एउटा निष्कर्षमा पुग्यौँ। यसको गम्भीरताको बारेमा भएका प्र्याक्टिस हुन सक्ने क्षति र उसको बारेमा हामी अब कुनै न कुनै ढङ्गले यसको अलिअलि जानकारी त पाइयो, अझ धेरै जानकारी पाइयो।
जति गयो त्यति भास्ट रहेछ,
बुझ्नुभन्दा जति बुझ्यो त्यति गाह्रो बनायो, धेरै बुझ्यो
धेरै भास्ट
धेरै बलियो भयो।
अब यो त कस्तो भयो भने अघि मैले बिहान त्यो कुरा गरेर गएको, खाना खाने बेला त्यो हरियो साग थप्ने बेला हरक्क आएको मानसिकता त्यस्तो भयो। राम्रो हुनुभन्दा मैले खाइरहेको छु भन्ने मेरो मनमा चाहिँ त्यो आयो। अब कति खाइयो खाइयो अहिलेसम्म थेगेकै छौँ।
फुलकोपी
बिहान हाम्रो लीलाबहादुर मान्नेले भने जस्तो सबै हाइब्रिड भइसक्यो। त्यस कारणले अब यो कुरा हुँदा हुँदै अब यसलाई एउटा राम्रो सुरुवात यहाँहरूसँग मेरो रिक्वेस्ट के छ भने यो कानुनको निर्माण गर्ने भन्दा पनि यसको इफेक्टिभ कार्यान्वयनको पक्षमा हामीले जोड दिने हो।
उहाँले गर्नुभयो बिहान।
फेरि के छ नेपालको कन्टेक्समा के छ भने तपाईँले हेर्नु भने संसारमा धेरै राम्रा कानुन बनाउने मध्ये संविधान राम्रो बनाउने मध्येको देश नेपाल हो। त्यसमा प्रतिस्पर्धा गर्नु भने हामी टप 10मा निश्चय पर्छौँ भन्ने मलाई लाग्छ। तर सबभन्दा कार्यान्वयन नगर्ने पनि हाम्रो देश हो। त्यो 160तिर जान्छ कि फेरि एकैचोटि। त्यस कारणले अब यसमा कन्जुसी चाहिँ नगरौँ, कति प्र्याक्टिकल हुन्छ एउटा सुरुवात त गर्नु पर्यो, फेरि त्यसलाई परिवर्तन गरौँला, थपौँला, घटाउँला होइन। अलिकति सबभन्दा पहिलो कुरा त के छ भने हाम्रो नियमन गर्ने निकाय प्लस त्यसमा के छ भने हाम्रो सरकारको स्ट्रेन्थमा पहिलो भर पर्छ, बुझ्नु नि कि। मैले त म कृषि मन्त्री हुँदा बेदुरामजी कृषि मन्त्री हुँदा यो के केन्द्र लेभलमा मिटिङ हुँदो रहेछ कि प्रदेशका मन्त्री र उसको दुईवटा तिनवटा मिटिङमा भाग लिएको थिएँ मैले, समस्या समाधान के अन्तर समन्वय के के भन्दो रहेछ कि। अनि मैले एउटा मिटिङमा त पहिले त अलिअलि कुरा बुझेँ, दोस्रो मिटिङमा मैले भने यदि कुनै सेक्टर नियोजन भएछ भने यो गणतन्त्र आएपछि कृषि नियोजन भएछ भने मैले तपाईँहरूलाई अप्ठ्यारो लाग्ला। मैले मन्त्रीजीलाई भने तपाईँ हामी सबै गणतन्त्रकै सम्भाग हौँ, तर इन प्र्याक्टिस तपाईँले त्यो चाहिँ संविधानमा अथवा प्रदेशको व्यवस्थामा कसैलाई अन्याय गर्नु हो भने कृषिलाई अन्याय गर्नु। यसको बारेमा पहिले मन्त्रीजी आफै कन्भिन्स हुनु पऱ्यो। सेकेन्ड के हो भन्दाखेरि कृषिको संरचना गण्डकी प्रदेशको कन्टेक्समा हेर्ने हो भने त्यो काठमाडौँ होइन देशभरिको कृषिका संरचनामा सबभन्दा अगाडि पोखरा नै हो। र राजाको पालामा धेरै प्रायोरिटी पाउने राजाको शासनमा पोखरा हो कि अब यो बेनीबहादुरजीलाई धेरै थाहा हो होइन। त्यो राणा शासनमा के भयो मैले मेसो पाइनँ, राजाको पालाको मेसो पाएँ है। त्यो खैरेनीको 1100 बिहामा आर्मी बस्यो, कृषि मन्त्रालय भएको साइडमा सहस्त्रले पेट्रोल पम्प बेचेर बनाएर पैसा कमाइरहेछ। भएका कुन क्वार्टरमा को बसेको छ, भएको क्वार्टरमा कर्मचारी सचिवले उपसचिवले बस्न पाएका छैनन्, कोही मुख्यमन्त्रीका कार्यालयका छन्, कोही महाधिवक्ताका कार्यालय छन्। संरचना कति छ भन्ने कुरो म 10 महिना कृषि मन्त्री भएँ। अघि नै अलिकति ऊ के अरे माधवीले त्यो फिल्ड ल्याउनु पोखरामा भएका सबै अफिसमा म जाने भएँ। तपाईँ कति भ्याउनु भएको छ? पोखरामै 20वटा जति अफिस होला कि कृषि सम्बन्धी त्यति पूर्वाधार थियो, त्यो सबै अहिले प्यारालाइज भएको छ है।
कृषिका मात्रै,
नार्क भन्छ त्यो लुम्लेको हामीले जमानामा सुनेको, धनकुटाको के अरे पाखरीबास र यो लुम्ले कति पपुलर थियो। यो सबै यो विषय बिरुवा उत्पादनदेखि हाम्रो रिजन मात्रै होइन, तर हामी कहाँ के भने आलु लाउने प्रोजेक्ट ल्याइयो, आलुको बिउ छैन। धान रोप्न खोज्दा कञ्चनपुर र कैलाली बासुजीले कहाँ कहाँ जागिर खा भनेर उधारो मगाउँदै थिए, यहाँ नल्याइकन फेरि त्यो सब्सिडाइज गर्न नमिल्ने, बिल पेस नगरिकन त्यो मन्त्रालय हाम्रो ज्ञान केन्द्रले दिने त्यो सहुलियत दिन नमिल्ने। अब बिल त सामानसित सँगै ल्याउनु पऱ्यो, किसानले पैसा नहाल्ने। अहिले उधारो पठा, मैले यहाँ बिल भुक्तान भएपछि पठाउँछु भन्दै बिल मगाउँदै यति राम्रो रहेछ भने मकैको बिउको गण्डकी प्रदेश सबभन्दा प्रथम रहेछ पहिले, देशभरि मकैको बिउ सप्लाई गर्थ्यो। अहिले मकैको बिउ नपाएर गुल्मीबाट यहाँ आउँदो रहेछ अहिले कि भन्न खोजेँ। त्यहाँ यति लथालिङ्ग भएको छ। लथालिङ्ग हुँदा हुँदा पनि यो संरचनागत यो हाम्रो तपाईँको तागत नभएको हुनाले यो कानुन कति कार्यान्वयन गर्ने, अघि नै कुरा आयो जस्तो त्यही इन्सपेक्टरको कुरा आयो देखि लिएर साधन स्रोतको कुरा अहिले पनि भन्ने हो भने सीमित बजेट कृषिको यद्यपि अहिलेको बजेटमा त झन् झन् ड्यामेज भयो है। र मैले त्यो बेदुरामजी मन्त्रीजीलाई के भनेको थिएँ, तपाईँले साँच्चै कृषिको काम गर्ने हो भने यो पिएचडी गरेका मान्छेहरू सबै पठाइदिनुहोस् त पर्दैन, सहसचिवहरू पनि थिए, तपाईँहरू जानै पर्ने कि नपर्ने?
जाने हो हजुर।
असैतिर भनेपछि तपाईँ दुईवटा सचिव दुईतिर राखेर बस्नुभयो, यो त अकबरको दरबार जस्तो भयो होइन।
10 होइन,
अब भेटनरीको सचिव एउटा हुँदो रहेछ, कृषिको सचिव अर्को हुँदो रहेछ, अनि प्रदेशमा उहाँ के अरे कर्णाली प्रदेशमा नासु स्तरको रिजनल डाइरेक्टर रहेछ,
10 देखि कामै आउने
ल
प्रदेश कार्यालयको हाकिम नासु स्तर कोही नगए। भने यो कार्टुन किन गर्नुभएको छ कि तपाईँहरूले? अनि प्यारलल लान खोज्ने प्रधानमन्त्री कृषि कार्यक्रम किन चाहियो? प्रदेशले एकैचोटि गर्नु नि त, मेन पावरमा त ऊ भयो नि त। बजेट तपाईँको करिब करिब हाम्रो ज्ञान केन्द्रको र उहाँको माधवजीवाला अफिस छ नि जुन तपाईँ आउनुभएको छ, प्यारलल छ, अनि काम गर्ने पनि प्यारलल रहेछ। मैले मेरो क्षेत्रमा एक ठाउँमा त्यो धानको पकेट एरिया बनाएर 500 बिघामा मैले 14,000 लाउने स्किम गरेको, त्यहाँ प्रधानमन्त्री कृषि आयोजना छिरेछ।
प्रकृति उस्तै
अनि हाम्रो हाकिमले यस्तो भयो भने छोडिदियो, उसले गर्छ भने उसले छोडिदियो, आएको पैसा त कहाँ लाने? हाम्रो अर्को प्रायोरिटीमा जाऊ, डुप्लिकेसन नगर भनेपछि हामी त बाँडेर गऱ्यौँ भने त बाँड जे गर एकै ठाउँमा दुईजनाले नगर। अनि गाउँपालिकाले पनि त्यही कार्यक्रम ल्याउँदो रहेछ, फेरि त्यही ल्याउन खोज्ने कि एउटै कार्यक्रम तिनै तहले एकै ठाउँमा गर्न खोज्ने, डुप्लिकेसन गर्नुको मतलब दुरुपयोग हो होइन, एउटै काम त तिनवटाले देखाउनु पाइएन। त्यस कारणले के छ भने यो कृषिको संरचनागत सुधार केन्द्रबाटै स्ट्रिक्टली भएन भने हामीले सोचेको तपाईँको 5% पनि हुन्न। तर यसको अर्थ यो होइन कि हामी प्रदेश चुप्प लाएर बस्ने कुरा पनि होइन। अघि नै एउटा प्रसङ्ग आएको थियो, मान्य हरिबहादुर चुमान अघिल्लोपल्टदेखि प्रदेश सभामा भएको कानुन मन्त्री भावनाले उहाँले एउटा जुन प्र्याक्टिस सुनाउनु भयो, केही न केही सँगसँग टसलिङ गरेर अगाडि प्रदेश जानै पर्छ, बुझ्नु नि कि सबै फेरि अब सङ्घीय कानुनको बाजेको हकमा कार्यान्वयन हुने छैन भनेर एक लाइन राखिदिएको छ, जिरोमा जान पनि भएन, यथास्थितिमा बस्न पनि भएन। त्यही भएर यहाँहरू विज्ञसँग मैले रिक्वेस्ट गर्न खोजेको के भन्दाखेरि तपाईँहरूले हामीलाई फेरि पनि मैले दोहोऱ्याउन खोजेँ, कुन कुन दफामा कुन कुन शीर्षकमा के थप्न पर्ने, एड गर्न त सकौँला नि त, त्यसलाई टोटल इग्नोर गर्न पो सक्दैनौँ, एड गर्न त सक्छौँ नि, सक्दैनौँ कि दुई चारजना मेम्बर थपिदिउँ अथवा त्यसको जस्तो अघि नियमनको कुरामा, दण्ड पुरस्कारको कुरामा होइन, जस्तो अघि त्यो यही जेटिएको कुरामा, यो त हामीले मात्रै ल्याएको हो यो होइन, ट्रेनिङ गरेर एसएलसी पास गरेको मान्छेलाई 35 दिन तालिम दिएर पसल खोल्ने याद दिउँ नि त होइन, रोजगारी पनि त सिर्जना
त्यो ठिक हो त्यो ठिक हो,
रोजगारबाट पनि सिर्जना हुन्छ।
त्यसले बाँच्दैन फेरि सङ्घीय कानुनमा।
अब यस्तो कुरामा अहिले अत्यन्त हामी रिजिड भएर एकदम टाइट भएर नजाउँ, मेरो भनाइ मान्यजीहरू होइन।
होइन के
त्यही हो मेरो पनि।
यो जसले ढोकै नखोलोस्, ढोकाभित्र इन्ट्री त गराउनुहोस्, अनि त्यसलाई भित्र लगेपछि अनुशासनमा राख्नु पऱ्यो।
ठिक हो,
गेटै बन्द गरिदिनु भयो भने त फर्केर गयो नि त मान्छे होइन। रोजगारी पाइन्छ भने चाहिँ कमसेकम तालिम गरेर त मान्छे एसएलसी पास गरेको केटा त अल्झेला। अब यहाँ पुलचोक क्याम्पसले विद्यार्थी पाएन, तपाईँहरू पढेको कृषि क्याम्पस खाली भइसक्यो चितवनको, जबकि रामपुर कलेजको कत्रो नाम छ भने त्यहाँबाट बिबिएस त्यो हामीले त्यो डाक्टर भर्ना गर्नु खोजेको कोही पाइयो? भेटनरी डाक्टर खोजेको दुईवटा केटालाई मैले मेरो गाउँमा पहिले जागिर लगाएँ, आएर मरा यहाँ दरखास्त हाल, अब यहाँ जागिर खानुपर्छ भने आएर दरखास्त हाले, पछि इन्टरभ्यूमै आएन। पछि केटा कहाँ गयो भने दुइटै अमेरिका पुगिसक्यो। कहाँ गयो केटा भन्दा त जागिर छोडेर के अरे अब त्यहाँ खैरीहरूसँग पैसा भयो पढ्दैनन्, प्राविधिक विषयको यति ठुलो डिमान्ड छ तपाईँको, त्यो कुरालाई पनि हामीले मध्यनजर कहीँ न कहीँ गर्छौँ।
बस्नेवालै छैन।
गइसक्यो भने बाहिर।
यद्यपि केन्द्रले बनाउने हो यो पोलिसी होइन, अवसरको सिर्जना गर्ने। जस्तो हाम्रो के भयो भने प्रशासनिक खर्च बढिरहेछ, प्रसङ्ग यो पनि आउने भयो क्या साधारण तर्क होइन। कर्मचारीलाई पर्याप्त तलब पनि नदिने, भिड बनाएर राख्ने, अनि भिडले के गर्ने भन्दा काम नगर्ने। मान्छे खोज्यो भने यो गर्नु न काम भनेपछि त्यो कामचोर बस्या हो कि लोकसेवा पास गरे हो, मान्छेलाई इङ्गित गर्न नपर्ने। हेर्नुहोस्, त्यो अध्यक्ष मान्छे मात्रै हामीसँग हुने भयो। यसको केही न केही उपाय 0.1 भयो भने हामीले थपौँ भन्ने मेरो आशय हो कि एउटा भेन्टिलेट गरेर यसलाई तपाईँहरूले ल्याएको कुरालाई हामी समावेश गरेर यसलाई पास गरेर पठाउनु है।
हजुर आउनुभयो
अहिले त्यही गरौँ होइन मान्ने।
त्यही अब बुँदागत हिसाबले उहाँहरूले चाहिँ त्यसमा एड गरेर
ए सचिवले अब सचिवले समराइज गर्नु।
मैले एउटा कुरो थप्नु खोजेँ। यो हाम्रो प्रदेशमा नि, अब प्रदेशमा अघिल्लो कार्यकाल पनि अलिअलि आँटिला हामी थियौँ।
नदीपुर आउनुभयो त्यो प्रदेश सभाको यता आउनु,
अब समीकरण यताउति हुँदै जाँदाखेरि पछि हुँदै गए। गइसकेपछि भन्न थाल्यो के त भन्दाखेरि अब हाम्रो कर्मचारी प्रशासन नै भनौँ न मुख्यतः
प्रदेश सभाको
मैले राख्नु
चलाउनै हुन्न हजुर, सङ्घसित त बाजी नै हुन्न हजुर, यी आदि भन्ने अनि त्यहाँ घुमाघुमाइ गरेको मैले यहाँ उहाँहरू पनि हुनुहुन्छ त्यो भएर भने।
पहिला
अनि के भन्थेँ त्यो बेला भन्दाखेरि अब बाजियो भनेर त जानु पर्ला नि त, हामी हामीलाई हाम्रो कानुन त कार्यान्वयन हुनु पऱ्यो नि त। हाम्रो कानुन यो वकिलहरूले यही क्या यही उसमा तपाईँ जिल्ला अदालत उच्च अदालत यो यसमा बहस गर्दा हाम्रो कसैले बहस गर्दा हाम्रो चाहिँ नियम के अरे कानुन पल्टाएर बहस गरे नि त गर्दैन, सिक्किममा गर्दैनन् क्या। किन भन्दाखेरि अब त्यहाँ चाहिँ अब त्यहाँ त दण्ड सजाय होइन यी आदिको कुराहरू हुन्छन्, अनि ठुला ठुला कुरा हुन्छन्, त्यो कुरा यहाँ छैन, अनि किन बोक्नु पर्छ नि आफ्नो भावनाले। मैले अब अलिकति कमसेकम हाम्रो कानुन कार्यान्वयन हुने होइन, अब बहस गर्दा पनि कमसेकम वकिलहरूले होइन प्रदेशको कानुन पनि छ भने पल्ट हुने हुनको निम्ति अलिकति अफेन्सिभ थोरै चाहिँ हुनैपर्छ, कानुन नभए त कानुन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब के हो त त्यसो भए कसरी गर्ने त भन्दाखेरि मैले धेरैपल्ट भने सङ्घको कानुनसित बाजियो भने सङ्घ जाला नि त बाजियो भनेर भन्नलाई जानै पर्छ। बाजियो भनेर गएको दिन त्यहाँ छलफल होला अनि बाजिया ठहरिन्छ भने त्यति बेला गरौँ, जानु त पऱ्यो नि। यत्तिकै बाजिन्छ बाजिन्छ भनेर हामी न्यायाधीश हो र होइन, बाजियो भन्ने ठाउँसम्म त आफ्नो एउटा एक दुईवटा कुरा के, अनि त्यसपछि त्यहाँ पनि त अरू बहसहरू भएर जाला, यसरी भयो भने आँटौँ भनेर भन्ने गरे। त्यसले गर्दा यसमा पनि के यसमा अलिअलि केही न केही हामीले भने बाजिन्छ बाजिन्छ भन्ने त्यहाँ केही न केही बाटो खोलौँ, हाम्रो कानुनलाई कानुन जस्तो बनाऊँ क्या अहिले, नत्र हाम्रा कानुनलाई कानुन मान्दैनन्। हेर्नुहोस्, म चाहिँ एउटा अनुभवी बटुल्या भएर हो, भित्री कुरा के हो त भन्दाखेरि हामीले प्रदेशले बनाएको कानुनलाई कानुन मानिराखेका छैनन्। ल
वरिष्ठ वकिल यहीँ हुनुहुन्छ कि के हो?
होइन, मलाई एउटा के लाग्यो भने सभापतिज्यू,
हजुर।
अब त्यही हो,
यो त अब जति
मैले भनेर हजुरले भन्न पाए उठ्दाखेरि एकदमै रोमाञ्चित हुन्थ्यो।
होइन होइन, फरक पर्दैन, फरक पर्दैन।
ल
होइन पर्दैन
के लाग्यो भन्दा मलाई यो सिक्दै जाने, व्यवहारमा उतार्दै जाने हो, यो त नमर्न धरी गर्दै जाने हो के। अब यहाँ हाम्रो सारमा मैले के देख्छु भने हामी त तल किसानहरूको मर्का कस्तो छ, हाम्रो उत्पादन ग्रोथ कस्तो छ, त्यसलाई कसरी बढाउन सकिन्छ, विकृतिलाई कसरी रोक्न सकिन्छ भन्ने विषय हो नि त। मुख्यतः हामीले नतिजा र परिणाम निकाल्ने कुरा हो नि त। मुख्यतः यो दिशामा नेपालको परिणाम चाहिँ राम्रो छैन भनेर हामी नै जिम्मेवार छौँ भन्ने महसुस मैले गरेँ। एउटा यसभित्र राम्रा मान्छेहरू, स्किलवाला मान्छे जति विदेशैतिर जाने भए, हामी कस्ता पऱ्यौँ त भने प्राय जसो मैले यसो हेर्छु घर न घाटका जस्ता मान्छेहरूको बहुमत छ।
जाने बेला मार्छ।
हेर्नुहोस् यहाँ नेपालमा हेर्नु, घरकाले पनि धेरै नपताएका, घाटमा नि भर्खरै धकेल्न नहुनेहरूको जमघट मैले देखेको। घरकाले पनि धेरै नपताएका, यहाँ भर्ती गरेर हुन्छ हेर्नुहोस्, घाटमा नि अहिले लात्ताले धकेल्न भएन हेर्नुहोस्।
मैले त्यही आउँछ, त्यही आउँछ
त्यो टाइपको समुदायले कसरी गर्ने हो त यहाँ? बरु मजाले विषादी खाएर छिटो सकिए नि हुँदो र नयाँ जेनेरेसन यहाँ आह्वान गरे यहाँको व्यवस्था राम्रो बन्थ्यो कि भन्नेतिरबाट नि बस चलाइदिए हुन्थ्यो विद्वानहरूले। मेरो अनुरोध यहाँ हो एउटा। अर्को एउटा के भने सभापतिज्यू, यी विद्वानहरू मेरो गाउँमा जानै छोडे, यो डरलाग्दो घटना भइरहेको छ। आज पास गरौँ कि मेरो गाउँमा विद्वान किन जान्नन्? सबभन्दा दुर्गम हो भरेङ गाउँ। हेर्नुहोस्, पहिला दुईटा विद्वानलाई लए हेर्नुहोस्, त्यो विद्वानले के गर्यो भने माथिको डाँडामा बसेर सिकायो हेर्नुहोस्, गोरु नार्न हेर्नुहोस् तल जान्न पर्ने, हेर्नुहोस् है स्थिति। गोरु त देब्रे र दाहिने भयो भने पनि जोत्दैन नि।
जोत्दैन।
विद्वान जर्मनबाट आएर चाहिँ हेर्नुहोस्, अलिकता पढेँ भन्दै एमएससीको कुरा नि गर्यो हेर्नुहोस्। हाम्रो बाजेले गोरु नार्न जान्ने विद्वानलाई के गर्यो भने आउनुहोस् त यहाँ यसो प्र्याक्टिस बनाइदिनुहोस् भने, प्र्याक्टिस चाहियो नि त विद्वानमा नि, हामीमा भन्न खोजेको ममा पनि, हामी कानुन बनाउनेमा पनि त्यो चाहियो। देब्रे र दाहिनेको जोड्न नजानेर जुवा नै भाँचिदियो हेर्नुहोस्। अनि गोरुले हानेर दुईटा विद्वान तुरुन्तै घाइते भयो हेर्नुहोस् त्यहाँ। अनि बेलुका के गर्यो भने ती विद्वानहरू रसायन खाएर एउटा त मृत्यु नै भयो बुढा। यो हिसाबले उनीहरू नगएका हुन् मेरा गाउँमा। अबको विद्वानहरूको नाम सभामुखज्यूले राखिदिनु, सभापतिज्यूले, साह्रै टाढा छ, त्यो ठाउँमा जान जरुरी छ।
हामी सबै जाऊँ न।
फर्केर आउनु होला त्यो
होइन, फर्केर नआउनु त उनैको खुबी हो नि।
होइन नि, यो समिति सहित विद्वान जाऊँ न।
अब यो एउटा माग भयो मेरो। अर्को के हो भने यो चाहिँ सङ्घ र प्रदेशको बिचमा जे देखिएको छ माथिको हुबहु हुँदैन। हामीले गर्न सक्ने तरिकामा यहाँको लचकतामा लिएर बनाउनु पर्ने स्थिति आउँछ। भोलि मुद्दा परे सङ्घले चाहिँ उ गरोस्, जस्तो यहाँ पनि धेरैको कुरा आएको छ, सभापतिज्यूको आएछ, हरिजीको आएछ, हामी सबैको आइरहेको छ। यो कुरामा हेर्नुहोस् है, जस्तो हामीले के छ भने क्वारेन्टाइनहरू बनाउने कुराहरू छ, हाम्रो अधिकारभित्र छ, अहिले पनि छ। हामीले यी नाकाहरू जति प्रदेशको नाका जतिमा एक एकवटा क्वारेन्टाइन सबै ठाउँमा राख्न सक्छौँ। त्यसको पनि एउटा निरीक्षण र अनुगमन हुन्छ, त्यसको पनि ठुलो फाइदा छ। त्यो बाहेक हाम्रा फर्महरूमा त्यो बिक्री विक्रेता गर्ने संस्थाहरूमा अनुगमन र निरीक्षणको कमसेकम 3-3 महिनामा रिपोर्टहरू लिने परिपाटी प्रदेशले गर्न सक्छ। यहाँ त 4 वर्ष आयो नि दुईटा रिपोर्ट आरएनसी हेर्नुहोस्, हेर्दाखेरि तलब सलब त खाइएछ, मैले नि खाएँ भट्टा अलिकता 2 वर्ष भइसक्यो। हेर्नुहोस् 4 वर्ष गतिलरी तलको माटोको रिपोर्ट नआएपछि हाम्रो जीवन अब कसरी धान्ने हो त?
2 वर्ष भइसक्यो।
त्यस कारणले त्यो बनायौँ भने प्रदेशभित्रको अधिकारमा त्यो केन्द्रीकृत भएर जान्छ। त्यो कुरालाई हामीले किटानी गरौँ। क्वारेन्टाइन बजेटमा पनि फोकसिङ गर्नेमा यो समितिले पेलेर जाऊँ, कृषिमा बजेटिङको फोकसिङ पनि अलि एकमतले गरौँ, मेरो त्यहाँ पनि छ जोड भयो। अर्को के छ त भने दण्ड सजायमा, दण्ड जरिवानामा यस्ता विषादी सम्बन्धीमा लापरवाही गर्नेहरूलाई यो 20,000 तिराएर यो 3 महिना राखेर हुन्न। यो त रसायनले पदार्थले त ठुलो क्षति पुर्याएको छ नि। त्यस कारणले यसलाई मेरो सुझाव के छ भने सकेसम्म भयो भने मानौँ या नमानौँ, सुझावमा के छ भने कमसेकम ज्यान सम्बन्धी मुद्दा बराबर दण्ड सजाय राखौँ। कुनै कुनै ठाउँमा यस्तालाई मृत्युदण्ड पनि दिन्छन् हेर्नुहोस्, फर्महरूलाई पनि यो खराब काम गर्ने धेरैलाई मारिराखेका हुन्छ नि त यसले। यो दण्ड सजायमा पनि पुनर्मूल्याङ्कन गरौँ र केही कुराहरूमा चाहिँ हामीले थप प्रभावकारी बनाऊँ, पछि फरक परेछ भने बेहोरौँला। नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
म भन्नु
मान्य मनिषजीलाई धन्यवाद छ। हजुरजीले हो भनेपछि अब यसलाई निष्कर्षमा पुग्ने हो।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू, सबै माननीयज्यूहरू र विज्ञ मित्रसहित सहकर्मी कर्मचारी मित्रहरू, यो केही कुरा पुनरावृत्ति होला। सकभर मैले पुनरावृत्ति सकभर पुनरावृत्ति नगरौँ भने केही कुरालाई पुनरावृत्ति होला। हामीहरू जुन ऐन अहिले निर्माण गर्ने क्रममा अगाडि बढेका छौँ, यो ऐन यस्तो ऐन छ जसले मानव स्वास्थ्य र सम्पूर्ण प्राणी र वनस्पतिलाई यसले प्रभाव पार्छ यो ऐनले। त्यसकारण यहाँ एउटा कुरा के थोरा उहाँ पुनरावृत्ति, यहाँ चाहिँ मैले एउटा रोचक एउटा रियल घटनालाई पनि भनौँ। म पूर्व लयर हुँदा पहिला एकजना महिलाले आफू र आफ्नो छोरालाई एकैचोटि विष खुवाउनु भयो। विष खुवाइसकेपछि मान्यजी यता ध्यान आकर्षण गराएँ मैले, विष खुवाइसकेपछि छोरा मर्यो, आमा मर्नु भएन।
हजुर।
अनि पुलिसले एरेस्ट गर्यो। गरिसकेपछि अब सम्पर्कमा, कानुनी सल्लाहको सम्पर्कमा उनी पनि आए, मैले पनि भेटेँ, उनका मान्छे नि आए। उहाँले तपाईँ किन विष खानुभयो र यो के अरे छोरालाई किन खुवाउनु भयो भनेको, मेरो बिहा गरेको 3 वर्ष भयो हजुर, छोरो पनि पाएँ, श्रीमानले अर्की श्रीमती ल्याउनु भयो, अर्की श्रीमती ल्याइसकेपछि मलाई ठुलो पीडा भयो, म माथि कुटपिट, मेरो छोरालाई हेलत्तो गर्ने व्यवहार भयो र अब म यो संसारमा म मरेर म बाँच्नै भएन, म नबाँचेपछि मेरो छोरो त्यसै मर्छ, त्योभन्दा म छोरो पनि मरोस् म पनि मर्छु भनेर मैले पनि विष खाएँ।
खुवाउनु
उहाँले पनि ए छोरालाई नि खुवाएँ त छोरो मर्यो हजुर, म बचेँ। अनि अहिले तपाईँलाई के लाग्यो त, तपाईँ किन त्यस्तो भयो त भन्दा यो बिख हजुर नक्कली रहेछ हजुर, यो बिखले यो बिख यस्तो भइदियो मर्छु भन्ने मान्छे पनि मर्न पाएन हजुर, बिख नक्कली रहेछ, आत्महत्या पनि असफल भयो भन्यो कि उनले।
छोराले खाएको सक्कली हो, छोराले खाएको सक्कली आफूले खाएको
होइन होइन,
सानो भएर
क्वालिटी कम भयो।
सानो भयो। यसको अर्थ के आयो भने यहाँ अहिले क्वालिटीको कुरा लिएर आउनुभयो। अब बिखमा पनि क्वालिटी त हेर्नुपर्छ, यो यही ऐनमा यो व्यवस्था गर्नुपर्छ। अहिलेसम्म कुरा के आयो भने बिखको क्वालिटी कसरी निर्धारण गर्ने हो त? कृषक त मर्यो नि त, किनकि यो क्वालिटीपूर्ण छ है यो भनेर त्यही रेसियोको पैसा तिरेर लैजान्छ, तर किरा फट्याङ्ग्रा त त्यसले त मर्दैन होला।
अघि नै साइलालले भन्नुभयो सेन्ट्रल लेभलमा पनि क्वालिटी चेक
अर्थात् भनिसक्नु
क्वालिटी छैन अरे।
गर्ने
नेपालमै छैन अहिले बेङ्गलोर।
होइन। त्यसो भएर यसलाई कसरी लैजाने हो, यसलाई पनि एउटा ख्याल गरौँ। अर्को कुरा के हो भने कसले गर्ने हो, कसलाई यसको विषयमा खबरदारी गर्ने हो। यहाँ फलफुल मण्डी छ, यहाँ के अरे महेन्द्रपुलमा पनि फलफुल मण्डी छ, त्यहाँ गएर बिहान हेरौँ दिउँसो हेरौँ ट्रकका ट्रक केरा आएको हुन्छ। त्यो केरालाई त के गर्दो रहेछ भने एउटा कार्पेट भन्ने हजुरहरूलाई थाहा होला हजुर, एउटा कालो पदार्थ हुँदो रहेछ,
कार्बाइड
काउराइड हो
कार्बाइड
त्यसलाई एउटा खोर जस्तो बनाएको रहेछ के, ठुलो भकारी जस्तो काँटाको, अनि केरा टन्न खापेर के अरे त्यहाँ छिनेर राखेर त्यो हालिदियो।
सबै त्यही हो, आफ पनि त्यही हो।
त्यो हालिदिएपछि पुरा अनि छोपिदिएपछि त 2 दिनका दिन केरा त सब पहेँलै।
पहिले
अनि अङ्गुर आउँछ, अङ्गुर नसडोस् भनेर त्यो पुवाल पुवाल राखेको पनि हुन्छ त, त्यसबाट स्प्रेभित्र राखेर अनि त्यो अङ्गुर अलि समयसम्म हुँदो रहेछ।
कम छ।
अब यो फलफुल प्लस त्यो छ।
अरू कुरै चाहिने कि हामीले लाउने माला, त्यो इन्डियाबाट ल्याउने माला चाहिँ त्यसले एउटा झोल हुँदो रहेछ, त्यो झोल सट्ट उसमा हालेर त्यो माला डुलाएर 10 दिनसम्म त्यो माला केही 10-15 दिनसम्म त्यो माला के गर्दा पनि नओइलाउने, त्यो फुलकै माला
भयो, यही छु।
त्यो कति तपाईँहरूले याद गर्नुभएको छ?
नओइलाउने,
कोही अलिक छिट्टै ल्याएर त्यो कपडा यो
त्यो लाउँदा कपडामा दाग बसेर चिल्लाएर।
सचिवज्यू सक्यो, सचिवज्यू सक्नुहोस्।
अब र यो हामीले यो गर्दा पनि हुन्छ कि हजुर, कृषि नेपालको अर्को कुरा, कृषि नेपालको आर्थिक रूपमा मेरुदण्ड हो। जबसम्म कृषिको विकास हुँदैन तबसम्म नेपालको हुनुपर्ने विकास हुँदैन। धेरै प्रतिशत जनता कृषिमा आधारित छन्। यसको लागि यो सङ्घीय सरकारले किन विदेशमा कसरी कृषिको विकास कसरी भएको छ, जनताहरू कृषिमा किन त्यसरी लागेका छन्, विदेशी जग्गाहरू किन, विदेशका जग्गाहरू किन खाली छैनन् र हाम्रा जग्गाहरू किन खाली छन्, हो सरकारको यसतिर कति पनि ध्यान केन्द्रको छैन। हामीले यसमा के गर्न सक्छौँ? जस्तै एउटा घटना के छ भने रियल घटना हजुर मैले सुनेको हो, कृषि मन्त्री छ आजभन्दा केही वर्ष अगाडिको है, कृषि मन्त्री छ अनि कर्मचारीसँग सोध्छ आज कता फलानु फर्ममा म जाँदैछु भने त्यो मन्त्रीले माथिबाट के भनिदिन्छ भने मेरा कर्मचारीहरू आउँदैछन् हो, त्यो बाटा हिँडेका गाई पनि लर बाँधे अनि यो मुलुक बन्छ, अनि यो मुलुक बन्छ, अनि कर्मचारी जान्छन् फोटो खिचेर लिएर आउँछन्, कसले पाउँछ?
उहाँहरू बसेर आएको छ उताबाट तनहुँमा कृषिको सबै पार्टीको गएको, एमाले, कङ्ग्रेस, माओवादी सबै पार्टीको 18 जना गएको। हेर्नु, माधव कुमार नेपाल प्रधानमन्त्री, सिंहदरबारमा परराष्ट्र मन्त्री भएर हामी विदेश गएर गएको 18 जना कृषिमा 18 जना कृषि
वास्तविक किसानले पाएको छैन। बाटोमा हिँडेका गाई बाँध्ने अनि त्यहाँका बाटोमा हिँडेका भैँसी बाँधेर अनि बाख्रा बाँधेर अनि उसले अनुदान लिएको छ अनि मुलुकको विकास हुन्छ। यसको लागि एउटा सुझाव यहाँबाट त्यो माथि एउटा विज्ञको विदेशसहित गएर आएर विज्ञले तयार गरेर त्यो अनुसारको एउटा कानुन बनायो भने मुलुकको यो कृषि सम्बन्धी विकास होला, नत्र हुँदैन।
सरले भने अनुसारै सचिव
एउटा कुरो मैले भने, सचिवले कुरा गर्दै गर्दा बडो इमोसनल कुरा गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
95 460 95 424 95 4।
तर यो के छ भन्दाखेरि बाबुबाजा पालादेखि सुन्दै आएको केही परिवर्तन भएको मैले अघि नै भने सङ्घीयतापछि कृषि नियोजन भएको छ, त्यो पहिले नै पीडा लागेको थियो भनेर।
अब यसो भयो।
ए सचिव,
र यसमा मैले एउटा प्लस गर्न खोजेँ, यो पर्दैन, यो
अब अब टुङ्ग्याउने दिइहाल्नु।
विज्ञज्यूहरूलाई धन्यवाद दिएर टुङ्ग्याउनु।
विषयभित्र पर्दैन। मैले एउटा कुरा भनिहालेँ सम्झेर, प्रसङ्गले अलिअलि नजिक ल्याएर भन्नु पऱ्यो।
अब भ्याउनु।
अस्ति म प्रयाग हुँदै दिल्ली गएर आएँ, बुझ्नु भएन? इन्डियाको त्यो एरियामा म नघुमेको झन्डै 15 वर्षभन्दा बढी भएछ। र मैले जे हिजो देखाएको थिएँ, Bihar, UP, Delhi, drastic change.
धेरै परिवर्तन छ।
दिल्लीमा मोटरसाइकल चलाएर हामी घुम्या हो, अहिले त्यहाँ जाने त्यो ट्याक्सीवाला खोजेर सेक्टर र त्यो नजानेसम्म त्यो फ्लाइङ ओभर पुलले कतै मेसो पाइन्न। त्यो के अरे त्यो के अरे त्यो रेललाई के अरे मेट्रो बनेपछि म गएको थिइनँ भनेपछि कति वर्ष भयो, मेट्रो पनि चढेँ म है, त्यो झाप दिल्ली बनाएर।
मेट्रो।
र म के कुरामा कन्भिन्स भएँ भने सचिवले यो कुरा ल्याएपछि सम्झेँ कि मैले नेपालले अरू केही गर्नै पर्दैन। मैले यो प्रस्ताव राख्नेवाला छु कि हाम्रो सभामुखलाई, हाम्रो सरकारलाई, हाम्रो 60 जना मध्ये तपाईँहरू चाहिँ नि अब मन्त्री र सभामुखको लेडीसम्म के मन्त्रीहरू नलाने भने सङ्ख्याको हिसाबले मन्त्री गएपछि प्रोटोकलका कुरा आउँछन्, झमेला हुन्छन् त्यहाँ, हामी एमपी मात्रै जाने। बरु दुई भागमा युपी र बिहारको विकासको मोडल, तपाईँले भनेको कृषिको मोडल,
हो हो
त्यो
यत्रो यत्रो एरिया चाहिँ कृषि अनुसन्धान के भनेको छ, अनि फलफुल अनुसन्धान केन्द्र भनेको छ। तपाईँको 1 घन्टासम्म गाडी कुदेर पनि त्यो अनुसन्धान केन्द्र भ्याइँदैन।
भ्याइँदैन भ्याइँदैन।
कत्रो स्ट्रक्चर छ, कत्रो बिल्डिङ छ है, अरू धेरै हेर्नै पऱ्यो नि।
त्यसै एक्सप्लोर गरेको छ।
कुन प्रायोरिटी हो त? एउटाले कृषि सम्बन्धी तपाईँले भने, अर्कोले पूर्वाधार सम्बन्धी।
इन्डियाबाट चाइना गयो त्यो इन्डियाबाट चाइना गयो।
त्यत्रो पूर्व 8 लेनको बाटो छ। मैले अघि पनि साथीहरूसँग भने गाडी रन्केको छ 200-300 किलोमिटर नभइकन त्यसको ऊ के त्यो पार्किङ एरिया आउँदो रहेछ, मान्छेलाई पिसाबले च्याप्याएको छ, मधेसीको तान त्यही गाडी झ्याप्प रोकेर के पुरुषलाई के भन्छ अरे मधेसीले,
मर्द वा भन्छ।
मर्द इधर चलो मेहरारू इधर पछि जाओ भने कि त्यो टोइलेट सोइलेट छैन के हाइवेमा नरोकी सुकिन्छ।
होला
संरचना बनाएर पनि त्यहाँ फोहोर यति छ, मान्छेले फुटपाथमा खाएको छ, त्यही दिशा पिसाब गरिरहेको छ, कहीँ टोइलेट छैन, र पनि विकासको मात्रा पुगेको छ।
त्यो
हो
त्यहाँ के रहेछ भने सरकार अगाडि देखेँ मैले, जनता पछाडि छ, बुझ्नु? हामी कहाँ जनता अगाडि सरकार हामी पछाडि भने अनि राज्य चल्छ।
हो
त्यस कारण एउटा अध्ययन भ्रमण गर्नै पर्छ। तपाईँ दलको नेताले पनि हाम्रो समितिमा भएको बेनिफिट हामीलाई के छ भने, मैले यो प्रसङ्ग उहाँले एउटा सम्झाइहाल्नु र मैले भने अब सभामुखलाई मुख्यमन्त्रीलाई प्रस्ताव गर्न हाम्रो बाँकी छ।
मैले एउटा कुरा भनेर बाँकी एकै मिनट मात्रै।
त्यस कारणले यो केही गर्नै पर्छ। तपाईँले भनेको कुरो 100% हो। र जति पनि छलफल आएका छन् र विज्ञहरूको हिसाबले हाम्रो मिनिस्ट्रीसँग सम्बन्धित अधिकृतज्यूहरूले पनि जुन सुझाव दिनुभयो तपाईँहरूलाई धन्यवाद छ। मैले सुरुमै पनि भनिसकेँ यहाँहरूले एउटा अब यसमा मैले शालिरामजीको बढी सपोर्ट खोजेको छु। के अरे तपाईँको अफिसको नाम के अरे?
बाली संरक्षण प्रयोगशाला।
बाली संरक्षण। तपाईँ नै यो केन्द्र बन्ने भयो हुनाले त्यो सबै योलाई लिपिबद्ध गर्ने कुरोमा अब ग्रीष्मजी धेरै प्र्याक्टिस गरिसक्नु भएको छ।
यो ड्राफ्ट बनायो, लेखाइदिइहाल्ने हो।
माधवजी तपाईँहरू तिनजना बसेर बुझ्नु भएन, हामीलाई पुरा फिडब्याक तपाईँले जे भन्नुभएको छ तपाईँहरूको भाषा उहाँहरूले सबै चिन्नुभयो भन्ने मलाई लाग्दैन। त्यो टिप्पणी पनि एउटा मेसो चाहिन्छ कि त्यो गाम्भीर्यताको कति उहाँहरूले मनन गर्नुहुन्छ त्यसमा भर पर्छ। तपाईँहरूले गर्नुभएको छ। अब बेनीजीको त
म पनि उहाँसँगै हुन्छु।
तपाईँहरूसँगै बसेर यसलाई एकचोटि तपाईँहरूले रिभ्यू गरिदिनु पऱ्यो होइन,
अरू
रिराइट गर्नु।
रिभ्यू नै गर्नु पऱ्यो अलिक गम्भीरतापूर्वक 1-2 घन्टा 2-4 घन्टा बसेर। अब आज मैले के मेन्टालिटी बनाएको थिएँ भने यहाँहरूसँग छलफल गरेपछि हामी दफावारमा गएर यसलाई टुङ्गाइदिउँ भनेर साथीहरूलाई भनेको थिएँ।
टुङ्गिन्छ नि,
मलाई लाग्छ यो आज टुङ्गाएर यो ऊँट बन्ने स्थिति सिर्जना हुन्छ।
टुङ्गिन्छ टुङ्गिन्छ, मलाई थाहा थियो। गम्भीरमा पसियो। यो त झन् जन्जालमा बसिरहेछ।
अब अर्को नेक्स्ट मिटिङमा टुङ्ग्याउला। अहिलेलाई के भने अनि यसो गर्नु पऱ्यो।
मिटिङ अब कहिले गर्दै छिटो गर्नु पर्ला।
अब यो के भन्नु ल
म एक मिनट बोल्छु,
सरकारवाला साथै
भन्नु न,
म एक मिनट बोल्छु है। मलाई सचिवजीको कुराले कता कता टच पनि गर्यो होइन। अब मैले के भन्न खोजेको भने नेपाल सरकार के अरे माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला, सुजाता कोइराला परराष्ट्र मन्त्री भएको बेलामा दलका युवाहरूलाई जो दलमा आबद्ध छन् ती युवा सबै राजनीतिक दलका युवाहरूलाई दुई दुईजना 66 दुई दुईजनालाई चाहिँ विदेश पठाउने भनेर पठाएको।
66।
त्यसमा म पनि एउटा म नै गएको, कङ्ग्रेस तर्फबाट दुईजना, एमाले, माओवादी, लोकतान्त्रिक फोरम सबै पार्टीबाट 18 जना विदेश गएको थियौँ। जब त्यहाँ गयो सबै 18 दिनसम्म कृषिभित्रै बसियो कि 5 दिन चाहिँ कस्तो यो हेरियो, के अरे योजना ऊहरू हेरियो, कम्पनीहरू हेरियो, 5 दिन 18 दिन कृषि हेरियो।
खै खाजा बाँड्नु न। टुङ्ग्याउनु।
त्यसमा गाई भैँसी उत्पादन गर्ने चिज, अनि त्यस पछाडि प्रयोग गर्ने चिजहरू, कृषिमा प्रयोग गर्ने विषादी चिजहरूदेखि लिएर ती सफा गर्ने चिजहरू, पानी ट्याङ्की सफा गर्ने, तलबाट पानी ट्याङ्की कसरी सफा गर्ने, ती सबै कुरा यति धेरै हेरियो हेरियो, धेरै धेरै ठाउँमा गयो होइन, धेरै ठाउँमा
भयो
कुन देशमा?
गयो, चाइना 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 18 दिन बसेर आइयो।
कसलाई दिएर यहाँ कसलाई दिएर?
तर फर्केर आउने बित्तिकै एयरपोर्टबाट क्रस गरेर काठमाडौँ भ्याली आउँदाखेरि त्यो एयरपोर्ट त्यो यत्रोले हामीले हेरेको फाइल, हामीले माग्यो हामीलाई पठाएको सरकारले किन सोधेन भन्दा सरकारले पठायो फर्केर आउँदा एक दिन पनि सोधेन भने त्यो गएको के अर्थ ल भन्नुहोस्।
तपाईँ पनि उठाउनुहोस्। ल हेर्नुहोस् त कस्तो
कोही भन्यो भने यो क्या भन्नुभयो, फोटो खिचेर आयो भन्नुभयो नि उहाँले, कर्मचारी गयो फोटो खिचेर आयो, राजनीतिक दल पनि पठायो फोटो खिचेर आयो। अब नेपाल झर्ने बित्तिकै कमसेकम त्यसलाई किन पठाएको, के का लागि पठाएको, के हेरेर आयो, के सिकेर आयो, नेपालका युवाले अब
गर्नु होला है, म फेरि अब हिँड्नुपर्छ।
भोलि के गर्छौ?
गर्न भोलि के गर्छौ, अब गर्न पर्ने के, त्यहाँका युवाले कसरी गर्दा रहेछन्। 60 भन्दा पछाडिका मान्छेहरू सबै फार्ममा छन्, खेतबारीमा छन् 60 वर्ष पछाडिका, किनभने उनको शरीर तहलाउनका लागि 60 वर्ष पछाडिका फार्ममा छन्, के अरे 40 वर्ष 45 वर्षभन्दा यताका सबै उसमा छन्, कम्पनीमा छन्, बुढाबुढीदेखि जम्मै फार्ममा छन्। हाम्रो यहाँ बुढाबुढी चौपारीमा पनि छ, भातघाट हौ चौपारी र त्यो छ, त्यहाँ त्यस्तो छ भनेपछि अब आएपछि त कमसेकम त्यो डकुमेन्ट के भने एनजिओ आइएनजिओ त्यो डकुमेन्ट ल्याउनु न हामीलाई भनेर पैसै दिएर किन्न मागे। हामी डरायौँ सबै, हामी त डरायौँ, दिने कुरै भएन, डरायौँ भने कहाँ आयो भन्ने भयो। डकुमेन्ट हामीसँग किन भने तर सरकारले पठाएका 18 जना मान्छेलाई नेपाल र चाइनाले खर्च गरेर पठाएको, चाइनाले आधा नेपालले आधा गरेर खर्च गरेर पठाएको, एउटा क भन्दा ख कसरी सोधेन भने कहाँ गएर भन्ने अहिले बल्ल बोल्न पाइए।
अनि मुलुक कसरी
के कुरा
अहिले एउटा अचम्म यस्तो हाम्रो सांसदहरू यस्तो इनर्जेटिक कहाँ गएर रोकिन्छ भनेको यो अचम्मै लाग्छ त बाफ्रे। मैले दुईटा मिटिङ एटेन्ड गरेँ पहिला
ब्रेक चाहिँ छ क्या
कृषि योग्य जग्गा बनाउन नदिने
मासु खाने गाई
विज्ञ
महानुभावहरूलाई बोलायो र यहाँहरूलाई धेरै धन्यवाद छ। हाम्रो सुझाव दिनुभयो। मैले भने पनि त्यसलाई एकीकृत गरेर यहाँले एउटा रिटेन डकुमेन्ट यो कानुनमा हामीले बनाउन लागेको कानुनमा पढ्नु एकैछिन नबोल्नु, हामीले बनाउन लागेको कानुनमा के के यसलाई अझै परिमार्जित परिष्कृत गर्न सकिन्छ। अब यसलाई फर्मल तरिकाले अरू गर्न खोज्दाखेरि लिङ्गरी हुन्छ। हाम्रो यही भित्रैबाट यसलाई करेक्सन गरौँ, थपघट गरौँ। अब यसमा हाम्रो प्रदेश सचिवजीले पनि अलिकति ध्यान जानु पऱ्यो है। र आजको छलफल एकदम सौहार्दपूर्ण तरिकाले र मान्यज्यूहरूको सक्रिय सहभागिताका साथ पहिलो चरणको पनि र यो दोस्रो चरणको मिटिङ पनि करिब हामी अन्त्यमा आइसकेका छौँ। अब नेक्स्ट के भयो भने अघि नै हामीले छलफल गरेको छौँ, अलिकति उहाँहरूले यो एक्सपर्टहरूको बिचको एउटा ड्राफ्टिङ बनिसकेपछि त्यसलाई हामी यहाँ सचिवालय हामी बसेर यसको एउटा रूप, यसको प्रिन्टिङ रिप्रिन्टिङ गरेपछि मिटिङको आह्वान हुन्छ। अनि आह्वान भएपछि हामी एकचोटि छलफल गरेर अनि सरकारवालासँग बैठक राखेर अनि यसलाई हामीले फाइनल गर्छौँ है।
अब मिटिङ कहिले गर्छ दाइ?
यो अहिले चालु अधिवेशनमा यो पेस हुन्छ नै, यही अधिवेशनमा पास गर्ने हो। 2-4 दिन अघि पछि होला, तर यसलाई अब हामी चाहिँ हाम्रो तागतले भ्याएसम्म यसलाई चाहिँ एकदम कार्यान्वयन हुने ढङ्गले लाने हिसाबले सबैले चिन्तन गरौँ।
चाँडो
र आज संशोधनकर्ता मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले अब यो आजको बैठक यहीँ समापन भएको जानकारी दिन चाहन्छु।
जान्ने
र यहाँहरू सबैले यो नास्तालाई एकदम अच्छा मिठो मानेर आफैले पनि खान बाँकी छ, अब खाएपछि थाहा होला।
जिउरो पड्काइ पड्काइ।
मिटिङ।
खाएर।